सबैलाई जय मसीह। अनि आरामै हुनुहुन्छ होला, जति छ मनमै छ है। आज हाम्रो यो लास्ट सेसन हो अनि यसको पछाडि हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ। सबैजना तयारी हुनुहुन्छ नि? ल, हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ यो लास्ट सेसनमा। अनि हामी तपाईँहरूसँग थुप्रो कुरामा आज हामी बात पनि मार्न लागिराखेका छौँ। सो त्योभन्दा अगाडि अहिलेसम्म हामी जति पनि वचन तपाईँहरूले सुन्नुभयो, यो कुरामा साँच्ची नै तपाईँ विश्वासयोग्य भएर उभिनुभयो भने, विश्वासयोग्य भएर उभिनुभयो भने मेरो कलिङ के हो भनेर टेन्सन लिनु पर्दैन। अहिले भएको कुरामा चाहिँ तपाईँ विश्वासयोग्य भएर बस्नुभयो भने नि तपाईँको कलिङ के हो भन्ने कुरा एक दिन तपाईँ र तपाईँको बुलावट चाहिँ ठ्वाक्कै ठोकिन्छ। त्यो भित्रबाट बढ्दै आउँदैछ त्यो कलिङ। अहिले चाहिँ जुन कुरा जान्नुभयो त्यो कुरामा चाहिँ तपाईँ विश्वासयोग्य भएर बस्नुहोस्। आमेन। जोडले भन्नुहोस् त। आज लास्ट भएको कारणले गर्दा हामी सबैजना प्रार्थना गरौँ। तपाईँको टाउकोमा हात राख्नुहोस् अनि आज बेलुकीको वचन प्रभु तपाईँबाट जे पनि हुन्छ म यसलाई बुझ्न सकौँ भनिकन र मलाई अगुवाई गर्नुहोस् भनिकन हामी प्रार्थना गरौँ। आउनु सबैले मिलेर प्रार्थना गरौँ। हामी तपाईँको वचनबाट हेर्न लागिराखेका छौँ। तपाईँसित यो बिन्ती गर्छु, तपाईँ हामीसित बोल्नुहोस्, किनभने हामीलाई तपाईँको वचनको खाँचो छ। अनि जब तपाईँ बोल्नुहुन्छ हामी बुझ्न सुरु गर्छौँ, किनभने हामीलाई जसरी तपाईँले बनाउनु भयो हामी चाहिँ तपाईँभित्र भएको कुराहरूले हामी बन्नेका छौँ। अनि पिता हामी बुझ्न सक्छौँ तपाईँले बोल्दै गरेका कुराहरू। अनि हामीलाई आज यो बेलुकी हामी हेर्दै गर्दाखेरि तपाईँको वचनबाट सुन्दै गर्दा हामीलाई बुझ्न दिनुहोस्। सबै कुराहरू धन्यवाद येशूको नाउँमा, आमेन, आमेन, आमेन। ल, हामी क्रिस्चियनहरू चाहिँ, हामी विश्वासीहरू जब भयौँ, क्रिस्चियन भइसक्यौँ, हामी एउटा यात्रामा छौँ। सबैले यात्रा भन्नुहोस् त। यात्रा, यात्रा। मैले तिमीहरूलाई एकदम याद गरिराखेको छु। अघि दादाले मिठाई दिनु भएन, अङ्कलले, मैले मिठाई ल्याएको छु तिमीहरूलाई दिनुको लागि, हुन्छ? ल, गुड, म तिमीहरूलाई अहिले मिठाई दिन्छु, तर मजाले सुन्यो र बस्यो भने मात्रै हुन्छ। ल ल, thank you. हामी यात्रामा छौँ। हाम्रो यात्रा चाहिँ कहिले सकिन्छ भन्न सकिँदैन। यो चाहिँ जबसम्म हामी परमेश्वरसँग भेट हुँदैनौँ तबसम्म हाम्रो जीवनको यात्रा सकिँदैन। आमेन। छेउको साथीलाई भन्छ, जीवनको यात्रा सकिँदैन, येशूसँगको हिँडाइ सकिँदैन जबसम्म पिताको नजिक पुग्दैनौँ। आमेन, आमेन। अनि येशूले के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ नि, बाटो, सत्य र जीवन म नै हुँ। सबैले भन्नुहोस् त, बाटो, सत्य र जीवन म नै हुँ। अब दिदी बहिनीले मात्रै भन्नुहोस् त, बाटो, सत्य यताबाट र जीवन। अलिकति कम्ती भयो ल ल रे ल लु। You all are सत्य। मलाई इङ्ग्लिस बोल्न मजबुर नगर्नुहोस् न तपाईँहरू। ल, मलाई इङ्ग्लिस बोल्न मजबुर नगर्नुहोस् तपाईँहरूले। तपाईँको जे हो त्यही बोल्नुहोस् तपाईँले। लु, दिमागभित्र यो कुरा हाल्नुहोस्। ल, दिमागभित्र यो राम्ररी हाल्नुहोस्। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। राम्रो बुझ्नुहोस् है, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, येशू नै हुनुहुन्छ। येशू बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अनि क्रिस्चियन जीवनको डेस्टिनी, क्रिस्चियन जीवनको अन्त हुने ठाउँ चाहिँ परमेश्वर पिताको काखमा, परमेश्वर पिताको नजिक पुग्नु चाहिँ जीवनको डेस्टिनी हो। अनि बाटो चाहिँ के हो भन्दाखेरि बाटो चाहिँ एउटै मात्रै छ, that is Yeshu Christ.
बाटो, सत्य र जीवन चाहिँ को हुनुहुन्छ? जोडले भन्नुहोस्, जोडले भन्नु भएन तपाईँहरूले, भन्नुहोस् त। येशू ख्रिस्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि हामी कुनै पनि सर्टकट बाटो छैन, कुनै पनि बाटो छैन जहाँबाट चाहिँ हामी पिता कहाँ पुग्न सक्छौँ। एक दिन मान्छेहरूले पिता कहाँ पुग्नको लागि बाबेलको धरहरा बनाए, भक्कु इँटा लाए, इँटा लाए, इँटा पनि कसरी लाएर याद छ? यस्तो बोलेको छ कि उनीहरूको म त बोली सुन्दा पनि हाँस हाँस उठ्छ कि कोही बेला त। त्यो बाइबल पढ्दै गर्दाखेरि के हाँस हाँस उठ्ने खालको कुरा छ नि, ओभर स्मार्ट बोल्छ क्या त्यो मान्छेहरू, यति साह्रो मजाले बोलेको छ। के भन्छ भन्दाखेरि चाहिँ नि, अब हामी स्वर्गसम्मको एउटा बाटो बनाऊ ल साथी है, उनीहरूलाई सल्लाह गरे क्या, बाटो बनाऊ स्वर्गसम्म जाने। अब यहाँ पृथ्वीमा बसेर फाइदा छैन, के हो, स्वर्गसम्म जाने बाटो बनाउनु पर्छ। अनि उनीहरू के भन्छ, ढुङ्गाको सट्टामा चाहिँ नि इँटा प्रयोग गर्नुपर्छ। भटाभट उनीहरूले इँटाहरू बनाएर के हो, सर सर बनाउनु थाल्छ। उनीहरूले इँटा पनि बनाउँछ, बनाउँदै जान्छ, बनाउँदै जान्छ, बनाउँदै जान्छ, पुग्नु पुग्नु आँटेको त होइन है, आधीमा कहाँ पुग्छ। यिनीहरूले जे सुरु गर्दैछ त्यो त ठिक होइन भन्छ पिताले क्या हो। त्यहाँदेखि त्यति बेला ब्याङ ब्लुङ भत्काइदिन्छ, भाषा नै बिगारिदिन्छ। अनि के हुन्छ, त्यत्तिकै छोडेर जान्छ। अनि येशू ख्रिस्टलाई चाहिँ हामी केसँग तुलना गर्छौँ भन्दाखेरि चाहिँ येशू ख्रिस्टले भन्नुभयो म चाहिँ कुनै ढुङ्गा हो। अनि तिनीहरूले चाहिँ येशूसँग स्वर्गीयसम्म पुग्नुको लागि चाहिँ उनीहरूले के भन्दैछ भन्दाखेरि चाहिँ नि, हामी चाहिँ बरु ढुङ्गा चाहिँ होइन, इँटा चलाउँ, इँटा चलाउँ। यो ढुङ्गा सुङ्गा भन्ने कुराहरू बादको कुरा, हामी चाहिँ के गर्नुपर्छ, इँटा चलाउनुपर्छ। अनि धेरैचोटि हामीले यो बुझ्दैनौँ, येशू ख्रिस्ट बिना चाहिँ हामी कहिले पनि पितासँग पुग्न सक्दैनौँ, स्वर्गीयसम्म कहिले पनि पुग्न सक्दैनौँ। आमेन। भन्नुहोस् त, येशू ख्रिस्ट बिना भन्नुहोस् त, येशू ख्रिस्ट बिना हामी पिता कहाँ पुग्न सक्दैनौँ, पुग्न सक्दैनौँ। यसो गर्नुहोस्, पुग्न सक्दैनौँ। रिङ्गाटा लाग्छ, बिस्तारै हल्लाउनुहोस्, पुग्न सक्दैनौँ। ल, अनि येशूले भन्नुभएको छ बाटो, सत्य र जीवन। यता भन्नुहोस् त, बाटो तपाईँ के हो? जीवन मात्रै है। तपाईँहरू के हो? किनभने त्यहाँ जीवन नै बस्नुहुन्छ नि त। त्यहाँ के हो? यति भनेपछि हामी क्रिस्चियनहरूको होस खोलिनुपर्छ है। बाटो पनि मै हो, सत्य पनि मै हो, जीवन पनि मै हो, त्यो बाहेक अरू बाटो छैन। येशू जसरी हिँड्नुभयो, येशूले जे भन्नुभयो त्यो बाहेक अर्को बाटो छैन। गुड बोय, त्यो बाहेक अर्को बाटो छैन। अनि एकपल्ट बाइबलमा के लेखेको छ भन्दा परमप्रभुले के भन्नुभएको छ भन्दा नि, मैले एसाउलाई तुच्छ ठाने। एसाउ भन्नु सबैले, सबैले एसाउ, पछाडिबाट, पछाडिबाट, दैलोको पछाडिबाट एसाउ। अलिकतिमा सुन्दो रहेछ। अब दैलोको भित्रपट्टिबाट, यतापट्टिबाट, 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 यतापट्टिबाट एसाउ को हो? एसाउ, एसाउ भने कराएर मात्रै हुन्छ। को हो एसाउ? अघि नृपति सरले बोल्नु भएको जस्तो याकुबबाट चाहिँ के गर्छ उहाँले काम गर्न सुरु गर्नुहुन्छ भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। याकुबको दाजुको नाम चाहिँ एसाउ। एसाउ र याकुब चाहिँ दाजुभाइ। तर बाइबलले के कुरा भन्छ भन्दा चाहिँ मैले एसाउलाई चाहिँ छ्या तुच्छ ठाने, तुच्छ ठाने मैले एसाउलाई चाहिँ, तर याकुबलाई चाहिँ मैले प्रिय ठाने। I love you, I love you. याकुबलाई चाहिँ मैले प्रिय ठाने, पप्पी गरे, एसाउलाई चाहिँ मैले झी तुच्छ ठाने। तर याकुब र एसाउको बेहोरालाई हेर्नु भने नि, स्वभावलाई हेर्नु भने नि, तिनीहरूको क्यारेक्टरलाई हेर्नु भने नि, एसाउ चोर हो कि याकुब चोर हो? चट्टु एसाउ हो कि याकुब हो? तर किन परमेश्वरले याकुबलाई चाहिँ माया गर्यो, एसाउलाई चाहिँ तुच्छ ठान्यो? Why? Sky is so high, I don't have reply. You can't get sky.
That's why you can't get reply. तर यहाँनिर चाहिँ यस्तो यो हौडेहरूको बोल्दै गर्दा चाहिँ काट्दैन गर्नुहोस् है। ल, यो चाहिँ यहाँ भुलाउनु लागि मात्रै, किनभने उहाँहरू सुत्नुहुन्छ भनेर यो बेला बेलामा यस्तो दिनुपर्छ, किन हामी यहाँ जवान बल ताकत भएको मान्छेको बल ताकत खर्च चाहिँ गर्नु पाएन भने सुतिहाल्छ। त्यही कारण यो बेला बेलामा भन्दै गर्नुपर्छ। किन चाहिँ हेर्नुहोस्, जेठा चाहिँ को हो भन्दाखेरि चाहिँ नि बाइबल मुताबिक चाहिँ नि, बाइबल मुताबिक चाहिँ पिताको जे जति पनि बेसी आशिषका कुराहरू आउँथ्यो त्यो चाहिँ कसको लागि हुन्थ्यो भन्दाखेरि जेठा छोराको लागि हुन्थ्यो। माइलाको लागि अलिक कम्ती हुन्थ्यो, पहिला चाहिँ जेठाको लागि हुन्थ्यो। राजाहरूमा पनि पहिला चाहिँ जेठा राजा हुनुपर्छ, त्यहाँदेखि मात्रै माइला हुनसक्छ, सबै जेठा मऱ्यो भने। तर परमप्रभुले यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ नि, म एसाउलाई तुच्छ ठान्छु तर याकुबलाई चाहिँ म प्रिय ठान्छु। किनभने, सबैले भन्नुहोस् किनभने भन्नुहोस् त, वाइ, हात यसो गर्नुहोस्, वाइ, वाइ, सुन्नुहोस्। किन भन्दैछ परमप्रभुले उसलाई जुन पद, परमप्रभुले जुन औदा, परमप्रभुले जुन बुलावटमा एसाउलाई बोलाएको थियो, एसाउले चाहिँ त्यो कुरालाई तुच्छ ठाने। परमप्रभुले चाहिँ एसाउलाई चाहिँ जेठा बनाएर पठाएको थियो, परमप्रभुले चाहिँ एसाउलाई चाहिँ पहिलो छोरा बनाएर पठाएको थियो। तर एसाउले चाहिँ त्यो पहिलो छोरा हुनुभन्दा चाहिँ बरु गुन्द्रुकको सुप खानु बरु रुचाए, तर जेठाको महत्त्व राखेन। त्यही कारण परमप्रभुलाई मन परेन, किनभने मैले जुन औदा दिएर यसलाई पठाएको थियो त्यो औदा चाहिँ यसले साट्यो ढेँडोसित, अहिलेको हिसाबमा भनेको त्यसले साट्यो अहिले गुन्द्रुकको झोलसित, रायाको सागसित, मुलाको सागसित, भुटेको मकैसित। परमप्रभुले यस्तो डरलाग्दो अधिकार दिएर पठाउनु भएको थियो, त्यो अधिकार मन परेन उसलाई, तर उसको भोक मार्नु चाहिँ उसलाई बढी मन पर्यो। अनि सुपसित उसले जेठा पद साट्यो। अनि बादमा गएर चाहिँ उसले जेठा पद पाउँछु भन्दा पनि पाएन, किनभने उसले जेठा पदलाई गुमाएको थियो। अनि आज परमप्रभुले तपाईँ अनि मलाई यस संसारमा बोलाउँदै गर्दा संसारको त्यो घिनलाग्दा कुरा, व्यभिचार, अशुद्धता, तन्त्र मन्त्र र आकर्षण गर्ने कुरा, अभिलाषाबाट परमेश्वरले तपाईँलाई मलाई छानेर स्वर्गीयको भागीदार हुनका लागि बोलायो। तर तपाईँ अनि मलाई यो चर्चभित्रको सङ्गति, आराधना, वचन भन्दाखेरि बाहिरको is to time to disco नै हामीलाई मनपर्छ। चर्चभित्र परमेश्वरले दिँदै गरेको शक्तिशाली कुराहरू, जीवनका कुराहरू हामीलाई मन पर्दैन, तर बाहिर संसारको अभिलाषाहरू नै हामीलाई मनपर्छ। त्यही कारण परमप्रभुबाट हामीले जुन कुरा गुमाएको छौँ, परमेश्वरले जुन कारणले तपाईँलाई बोलाउनु भयो त्यसलाई तुच्छ ठान्दाखेरि परमेश्वरले पनि तपाईँलाई भन्छ तिमी पनि तुच्छ छौ। आज परमेश्वर तपाईँ अनि मलाई वचन दिनुभएको छ, हामीभित्र अनन्त जीवन हाल्नु भएको छ, तर हामीले यसको ड्याम केयर गर्छौँ, मतलब राख्दैन। सेवा जब हामी टिभी हेर्दै गरेका हुन्छौँ, सर्ट टोइलेटले हामीलाई साह्रो पार्यो भने पनि हामी काम्दै भनी हेरिबस्छौँ, पर्खाले हामी हेर्छौँ। तर चर्चभित्र चाहिँ हामीलाई सर्ट टोइलेट आएको होइन, आएको आएको फिल भयो भने हामी निक्लिहाल्छौँ। हामीलाई चर्चभित्र चाहिँ तिर्खा लागेको होइन, कता लागेको जस्तो मात्रै हुँदा पनि हामी चर्चबाट बाहिर पानी खान निक्लिन्छौँ। तर सिरियल हेर्दै गर्दा, टिभी हेर्दै गर्दा, डान्स हेर्दै गर्दा बाहिर संसारको किडनी फुट्ला जस्तो भने हामी जाँदैनौँ, किनभने हामी बस्छौँ। हामी आफूलाई कन्ट्रोल गर्छौँ, किनभने हामीलाई परमेश्वरले के दिएको छ भन्ने कुराको परवाह छैन, तर हामीलाई गुन्द्रुकको झोल नै मनपर्छ। त्यही कारण परमप्रभु भन्छ छ्या तिमीहरू। अनि लास्टमा अन्तको टाइममा गएर तपाईँले परमेश्वरबाट आशिष माग्नु खोज्दाखेरि तपाईँले परमेश्वरबाट हातमा रह्यो शून्य, जिरो भेटाउनुहुन्छ। आज म तपाईँलाई, म राई भएको कारणले गर्दा एक दिन मेरो मामाले मलाई साह्रो बेसी जिस्काउनु हुन्थ्यो। मेरो मामा चाहिँ तामाङ थियो अनि म चाहिँ राई। अनि हाम्रो चाहिँ अब आमा कथा गरौँ लामो हुन्छ होला, नगरौँ है। मामा चाहिँ तामाङ अनि उहाँले म जिस्काउनुहुन्थ्यो। मामाको चाहिँ दारी आइया आज काट्यो भोलि आइहाल्ने, छ्याप छ्याप भइहाल्ने। हाम्रो चाहिँ आउँदै नआउने दारी, राईको चाहिँ हतपत जुङ्गा आउँदैन।
दारी जुङ्गा यस्ता हतपत आउँदैन नि त यस्तोहरू। त्यति बेला एउटाले मलाई जोक्स भने राईको बारेमा, अनि म राई भएको कारणले गर्दा मलाई भन्यो, एक दिन चाहिँ संसारको ईश्वरले चाहिँ दारी जुङ्गाहरू बाँड्दै थियो अरे क्या। राईको चाहिँ दारी जुङ्गाहरू बाँड्दै गर्दाखेरि चाहिँ सबजनाहरू चाहिँ छुटछुटो गयो, जसको दारी बेसी हुन्छ उनीहरू छट्ट अगाडि गएर चाहिँ पाए, दारी बाँड्दै थापेहरू सबै थापेहरू सबै लगाइहाल्यो दारी वरदान, दारीको वरदान बाँड्दै थियो त्यति बेला। अन्त राईहरू चाहिँ के भएर कुनै ढिलो राति 12 बजीतिर मात्रै बुद्धि आउँछ अरे नि त राईको चाहिँ, दिनभरि हराएको हुन्छ अरे, कुनै कहाँ गएको हुन्छ। राईको चाहिँ बेल ढिलो बुद्धि बाजेर भनेको हो होइन, मलाई थाहा छैन, त्यस्तो त बाइबलमा कहीँ लेखेको छैन, यो हाउडे कथा है, साँच्चै नमान्नुहोस् नि फेरि। अनि राई चाहिँ राति 12 बजी ए त्यस्तो दारी को थाप्छ भने दिउँसो चाहिँ हिँड्यो अरे। राति जिरिङ्ग होसाएर अलि ला केटाकेटी कसो चिन्छ अन्त, कुदेर गएको त त्यो ईश्वर भएकोमा गएको त दारी त सकेछ अरे। त्यति बेला त्यो ईश्वरले भन्यो अरे, ए ला सक्यो, अब कति चाहिँ हेर्नु टक्टाइ टक्टाइ दिन्छु त्यति लैजा ल भनेर टक्टाइ टक्टाउँदा चाहिँ 4-5वटा भेट्यो, 4-5वटा लाएर 4-5वटा दारी चाहिँ लाएर चाहिँ के भएको अरे। अन्त अहिले चाहिँ राईको दारी किन नआएको भन्दा चाहिँ नि त्यो टकटक आएको एक दुईवटा मात्रै पाएको यहाँ, त्यहाँदेखि अरू चाहिँ सबैले लगिसकेको थियो अरे, नभए चाहिँ पुग्ने थियो टाइममा गएको भए चाहिँ। त्यही राई ढिलो गएको भए चाहिँ राईले नपाएको भनिकन भन्थ्यो। अब यो जोक्सहरू सही त होइन, र पनि अब तपाईँलाई यसो भुलाउनु लागि मात्रै मैले गरेको। अनि त्यही कारण अन्तको दिनमा जब न्यायको दिन हुन्छ, त्यति बेला जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ अनि परमेश्वरलाई भन्नुहुन्छ, प्रभु मलाई आशिष दिनुहोस्, त्यति बेला प्रभुले भन्छ तँ तुच्छ भइसकेको थिइस्, किनभने तँलाई परमेश्वरको भन्दा, प्रभु येशूको वचन भन्दा, परमेश्वरको प्रेजेन्स र जीवन भन्दा फेरि तँलाई सेकुलर कुराहरू, संसारको फेसन, संसारको अभिलाषहरू तँलाई मन पर्यो, यसकारण मलाई तँलाई दिने मेरोमा केही पनि छैन। त्यही कारण परमप्रभुले भन्छ यो कस्तो तुच्छ मान्छे, जो मान्छेले सत्य जान्दा जान्दा पनि नि त्यो सत्यको कदर गर्नु जान्दैन, त्यो मान्छे चाहिँ तुच्छ मान्छे हो। जतिको तपाईँले आज वचन सुन्दै हुनुहुन्छ, धन्य हो त्यो मान्छे जसले यो वचन सुनेकै छैन। धन्य हो त्यो मान्छे बरु जसले वचन सुनेकै छैन। किन भन्दाखेरि तपाईँले सुनेर पनि त्यो कुरा के गर्नुभयो, गुन्द्रुकको झोलसँग साट्नुभयो। यसकारण यदि तपाईँ धन्य बनिनु चाहनुहुन्छ भने चाहिँ अहिलेसम्म तपाईँले परमेश्वरको वचनलाई जे पनि सुन्यो त्यसलाई जोगाएर राख्न सक्नुपर्छ। भन्नुहोस् त, जोगाएर भन्नुहोस् त। अनि यो जोगाउनु लागि चाहिँ तपाईँलाई कसैले पनि सहायता गर्दैन, तपाईँ आफैले तपाईँले जानेको कुरालाई जोगाउनुपर्छ। आमेन, आमेन। त्यही कारण याकुबलाई परमेश्वरले माया गरे, किनभने उसलाई जेठा पाउनु खोजे। एसाउलाई तुच्छ ठाने, किनभने पाएको कुराको पनि उसलाई भ्यालु थिएन। अनि आज थुप्रो क्रिस्चियनहरूलाई तपाईँले के पायो भन्ने कुराको तपाईँलाई भ्यालु छैन। यसपालिको कटेज मिटिङ, यसपालिको घरेलु सेवा फल्नाको घरमा भन्नुपर्छ। अनि त्यो सुन्ने मान्छे हिजो अस्ति भर्खर आएको होइन, हिजो अस्ति भर्खर आएको त हाम्रोमा। प्रभुलाई घरभित्र हुलाउनुको लागि अथवा परमेश्वरलाई घरभित्र निम्त्याउनको लागि चाहिँ उसलाई बोरिङ फिल हुँदैछ। कटेज मिटिङ भन्दाखेरि चाहिँ नि यो भार टारिदिइहालौँ भन्ने कुरा गर्छौँ, यीशुलाई भट्टाभट खुवाइदिइहालौँ, पठाइदिइहालौँ। कटेज मिटिङ आज हाम्रो लागि बोझ भएको छ। त्यही कारण भन्छ म एसाउलाई तुच्छ ठान्छु, याकुबलाई प्रिय ठान्छु। युथ फेलोसिप भन्दाखेरि, प्रार्थनाको सेवा भन्दाखेरि हामीलाई बोरिङ लाग्छ, तर ऊ माथि गएर चाहिँ गुवाबारीमा गएर चाहिँ नि मासु भात खाउँ भने फेरि मजा आएको जस्तो फिल हुन्छ। तर प्रार्थना भन्दा चाहिँ त्यो हड्डी सड्डी कुहिएको मकेको जस्तो हुन्छ। कुनै कुरा हेर्नु पर्यो भने चाहिँ जोसिलो भएर हिँड्छ, तर चर्चमा प्रार्थना छ भने चाहिँ अल्याङ टल्याङ गर्छ। मुख्य भागमा पुग्नुपर्छ अरे, मुख्य भागमा। अनि म अहिलेसम्म बुझेको छुइनँ चर्चभित्र चाहिँ कुन चाहिँ मुख्य भाग हो, कुन चाहिँ हौडे भाग हो। मुखबाट बोल्ने वचनलाई चाहिँ मुख्य भाग भनेको होला, नाकबाट गाउने कोरसलाई चाहिँ ठिकैको भाग भनेको होला। म त्यो चाहिँ बुझेको छुइनँ। मुख्य भाग र नभाग चाहिँ प्रभुको प्रेजेन्समा कहिले पनि हुँदैन। प्रभुको उपस्थिति पुगेको सबै त्यो मुख्य हो, त्यो सबै इम्पोर्टेन्स हो। आमेन।
इम्पोर्टेन्ट हो। आमेन, आमेन। त्यही कारण परमप्रभुले के भन्दैछ भन्दा, म एसाउलाई चाहिँ तुच्छ ठान्छु तर याकुबलाई म प्रिय ठान्छु। अनि म यो चाहन्छु तपाईँ सबैजना चाहिँ तपाईँले पाएको कुराको भ्यालुलाई बुझ्नुपर्छ। किनभने मेरो दाजुले एउटा कुरा भन्छ, coconut is the monkey's hand भन्छ। Coconut is the monkey's hand भनेको चाहिँ बाँदरको हातमा नरिवलको डल्लो भनेको। किनभने मेरो दाजु पनि बेटर देन इङ्ग्लिस, म जस्तै हो, मभन्दा अलिकति माथि बोल्ने इङ्ग्लिस दाजु हो। मेरो दाजु पनि त्यही हो। Coconut is the monkey's hand, बाँदरको हातमा नरिवलको डल्ला। अनि आज क्रिस्चियनिटी पनि क्रिस्चियनको हातमा चाहिँ नरिवलको डल्ला जस्तो भएर चाहिँ के हो यो? कहाँसम्म बोक्नु पास्टर? अनि निरपति सर यो कहाँसम्म लिएर जानुपर्ने हो? यो प्रार्थना गर्दा के हुन्छ? चर्च जाँदा के हुन्छ? ल ल ल के। तर तपाईँलाई थाहा छैन, यही कुरा लिएर चाहिँ चाबी जस्तो स्वर्गमा स्वाट्टै हामी दैलो खोलिन्छ। हामीले त्यो कुरा थाहा छ, यसको भ्यालु चाहिँ के हो, के हो यो टक। त्यही कारण भन्छ क्रिस्चियन एसाउलाई म तुच्छ ठान्छु, याकुबलाई प्रिय ठान्छु। तपाईँहरूले जतिको कुरा बुझ्दैछ नि, बाइबलमा पनि प्रभु आफैले पनि एउटा कुरामा रिग्रेट गर्नुभएको छ, पस्ताउनु भएको छ। व्यथा भनेको छ। अघि चाहिँ उहाँले कथा भने, म चाहिँ व्यथा। व्यथा चाहिँ के भनेको छ भन्दा नि, तिमीलाई जतिको कुरा चाहिँ नि आज सदोम र गमोरालाई बताएको भए चाहिँ नि तिनीहरू उहिले नै भाङ्डा ओढ्ने थियो। तिमीहरूले पाएको कुरा चाहिँ सदोम र गमोरामा भनेको भए चाहिँ नि तिनीहरू चाहिँ स्वर्गीय राज्यमा हुने थियो। तर धिक्कार तिमीहरूलाई, तिमीहरूले चाहिँ परमेश्वरको वचन सुनेर पनि त्यसको भ्यालु छैन। हामीले अस्तिदेखि तपाईँलाई चरित्रको बारेमा बतायो, अनि अहिले पनि स्टिल लास्ट फाइट हुन आँटिसक्यो, चरित्र त्यत्तिकै छ कतिको। Because coconut is the monkey's hand. Coconut is the monkey's hand. What is this? किनभने monkey don't know what is this inside. That's why he always carry, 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 carry. And after all, throwing. Because monkeys don't know what is inside. अनि तपाईँलाई याद छैन त्यो तपाईँ क्रिस्चियनिटीभित्र के कुरा छ। मेरो इङ्ग्लिस अलिक तर बुझ्नुहुन्न होला है। त्यो भित्र चाहिँ जुन सङ्गतिभित्र आज तपाईँ हुनुहुन्छ नि, यो सङ्गति चाहिँ नि स्वर्ग जाने एउटा बाटो जस्तै हो। किनभने बाइबलले भनेको छ बाटो सत्य र जीवन चाहिँ म नै हुँ, अनि म बाहेक चाहिँ कोही पनि पिता कहाँ जानु सक्दैन। सक्दैन भन्नुहोस् त, सक्दैन, सक्दैन। छेउको साथी यसो कोटाउनुहोस्, सक्दैन है भन्नुहोस् त। सोची सोची स्वर्ग गइदिन्छु भनेको भन्नुहोस् त। सरी ल साथी भन्नुहोस्, कहिले हुँदैन है त्यस्तो भन्नुहोस्। हौ, यही होसमा ल्याउनु खोजेको, सोची सोची कहिले पनि जाँदैन स्वर्गमा। स्वर्ग जानको लागि चाहिँ एउटै मान्छेलाई मात्रै पछ्याउनु पर्छ, उहाँ चाहिँ येशू हो। उहाँ चाहिँ येशू हुनुहुन्छ। उहाँ चाहिँ, अनि त्यो यीशुको भ्यालु छ तपाईँसित। हामी यीशुलाई यति साह्रो सोचिदिन्छ कि यीशु के हो अब, यीशु त हो, नामै त यीशु हो, के हो अब है। त्यो यीशु भन्ने चाहिँ नि, येशू ख्रिस्ट भन्ने कुराको महत्त्व चाहिँ यति साह्रो डरलाग्दो छ, तपाईँले बुझ्नुभयो भने नि उहाँभित्र सबै कुरा छ तपाईँको लागि। आमेन, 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 आमेन। त्यही कारण बुझ्नुहोस्, छेउको साथीले भन्छ यीशुको भ्यालु बुझ्नुहोस् भन्नुहोस् त, सङ्गतिको भ्यालु बुझ्नुहोस्, समयको भ्यालु बुझ्नुहोस्, प्रभुको उपस्थितिको भ्यालु बुझ्नुहोस्। यहाँ भ्यालु बुझ्यो भने माथि पनि तपाईँको भ्यालु बुझ्छ। आमेन। अब यहाँ भएको जतिजना तपाईँहरू यहाँ हुनुहुन्छ त्यति म तपाईँको अनुहार त अलिअलि ठिमाउँदैछु। हिजो आजदेखि अलिअलि मलाई मेरो बहिनीहरूको अनुहार, तपाईँको अनुहार, उहाँको अनुहार याद भयो। सिक्किममा तपाईँलाई कहीँ कतै देखिहालेछु भने म तपाईँलाई मेरो घर लान्छु। पछाडि जतिजना बस्नु भएको छ एउटा चिनेको छुइनँ मैले।
यहाँ एउटा भाइलाई मैले अस्ति घडी दिएको थिएँ, हरायो सट्टै, कहाँ पुग्यो अब, कहाँ पुग्यो मलाई त्यो थाहा पनि छैन त्यो भाइ। अब उहाँलाई हतपत चिन्दिनँ पनि होला भेट्यो भने। मैले त्यत्रो मेरै कोट लगाइदिएको भाइ कहाँ हराएर बसबाट। तर ठिकै छ। एउटा मजाको कुरा चाहिँ के भयो भन्दाखेरि सायद उसलाई अप्ठ्यारो भयो बा पछाडि सिट नपाएर पछाडि गएको बा अन्डरस्ट्यान्डिङ गरेको याद भएन। तर जे भए पनि त्यो भाइ जहाँ छ प्रभुले आशिष दियो। ल, एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू आयो भने म सिक्किममा राख्छु। अब निरपति सर र वीरेश सरहरू यहाँ हाम्रो जीवनहरू आयो भने, जीवन सरहरू आउनुभयो भने उहाँहरूलाई होटेलमा बस्नु पर्दैन, मेरो घर उहाँहरूको लागि एकदमै खुल्ला छ। किनभने उहाँहरूलाई चिन्छु। म लेटाङमा आउँदाखेरि उहाँहरूले मलाई खुवाएको छ, राखेको छ, सुताएको छ, सर भनेको छ, खदा लगाइदिएको छ, पानी ल्याइदिएको छ, मैले पाउनु पर्ने सबै कुराहरू उहाँहरूले जुटाइदिएको छ। इभन मैले नभनेको कुरा लाइटहरू पनि जुटाइदिएको छ। अनि यो सबै जुटाएको कारणले गर्दा म उहाँहरूलाई लाइट त घरमा दिनु सक्दिनँ माथि ट्युबलाइट बाहेक, तर उहाँहरू मेरो घरमा आउनुभयो भने म उहाँहरूलाई घरभित्र राख्छु, खुवाउँछु। अनि मलाई दिनु मन पऱ्यो भने बेस्ट कुराहरू पनि उहाँहरूको लागि दिन्छु, किनभने उहाँहरूलाई मलाई यहाँ राखेको छ। तर तपाईँहरू पछाडि बस्ने कतिजना हुनुहुन्छ, तपाईँहरू आउनुभयो भने मैले एमजी मार्गमा हाम्रो टाउनमै तपाईँसँग क्रस भयो भने म तपाईँलाई चिन्दिनँ, किनभने तपाईँ मेरो परिचय छैन, तपाईँको घरमा मलाई राखेकै छैन, त्यही कारण चिन्दिनँ। तर म निरपति सरहरूलाई चिन्छु, किनभने उहाँहरूले मलाई यहाँ राखेको छ अनि राम्ररी चिन्छु। त्यही कारण जो जो स्वर्गीय यस पृथ्वीमा सेवा सङ्गतिमा छैन, परमेश्वरको वचनमा छैन, त्यो मान्छेहरूलाई प्रभुले पनि चिन्नुहुन्न। एक दिन त स्वर्ग त जानै पर्छ। अनि परमेश्वरले भन्छ, को हो तँ? देख्यो त तल मार्ता के मार्ता, को मार्ता? किनभने पृथ्वीमा कहिले चर्च आएको भए प्रभुले चिन्छ, कहिले प्रार्थनाको सेवामा आएको भए पो प्रभुले चिन्छ, प्रभुले चिन्दैन। तपाईँको सोचेर त स्वर्ग जाने कुरा आएन, यीशु ख्रीष्टद्वारा मात्रै हामी स्वर्ग जान सक्छौँ। अनि जो जसले सेवाकाईको भ्यालु र यीशु ख्रीष्टको भ्यालु छैन भने एक्सक्युज मी, तपाईँ स्वर्ग चाहिँ नि त्यो कसो कसो कता स्वात्तै छिर्छु भनेर नसोच्नुहोस् है। कसो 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 फुत्तै छिरेर हुँदैन। स्वर्गीयमा चाहिँ एक एकवटा चेक हुन्छ, नङदेखि लिएर टाउकोदेखि लिएर सबै चेक गर्छ। हात देखा, यसो हात देखाउनु पर्यो, हो कि होइन? यो प्रभुले डिटेल्समा चेक गर्छ, यो चाहिँ पृथ्वीमा साँच्ची नै मलाई आदर गर्ने मान्छे थियो कि थिएन, यीशु यसको जीवनमा बास गर्थ्यो कि गर्दैन, डिटेल्स टुनु चेक गर्छ। अनि स्वर्गदूतले भन्छ, गऱ्यो भने चाहिँ सरी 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 भन्दा पनि हुँदैन, जाऊ। अनि बाहिर डलाग्दो काली काली मान्छेहरू बसिरहेको हुन्छ अप्पै पर, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। त्यहाँ दुइटै मात्रै अप्सन छ, कि त प्रभुको गेटदेखि भित्र पस्नु पर्यो, कि त कालो गेटदेखि तल झर्नु पर्यो, दुईटा। त्यहाँनिर अर्को कुनै छैन जग्गा, त्यहाँ कुनै जग्गा छैन। अनि बाइबलले भन्यो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक पिता कहाँ जानु कोही पनि सक्दैन। अनि यत्रो पाएको कुराहरूको एक एकवटा कुराको पनि प्रभुले हिसाब खोज्नुहुन्छ। प्रभु मलाई थाहा थिएन नि यो कलिङ भन्ने कुरा, नढाँट, निरपतिले 5 फोल्ड मिनिस्ट्री पढाएन, त्यहाँनिर अनुपले पढाएन, त्यहाँनिर रुबेनले पढाएन, म गधा भन्दै पढाएन। अन्त रुबेनले दिएको 100 रुपियाँ चाहिँ अहिले पनि तैँले कुन चाहिँ दोकानमा खाइछ, त्यो 100 रुपियाँ कहाँ पुग्यो भन्ने कुरा पनि मलाई थाहा छ। तिमी ढाँट्छौ। बाहिर भित्र तपाईँ गेटमा चाहिँ स्वर्गदूतसँग र यीशुसँग बात मार्दै गरेको हुन्छ, तर पर पर दुईजना काले हेरिरहेको हुन्छ। सरी यो टाइम बर्बाद गरेको यिनीहरूले, भट्टाबाट आएर पोलिहाल्न भाइ। पर ओइ आइज हौ, आइज, हुँदैन हौ त्यहाँ, म त छिर्नु पाएको छ नि त के छिर्छ, आइज। अन्त एकछिन न, एकछिन, एकछिन, आइज आइज, नकरान भनेको प्रभु जा, ओ आइज हौ, आइज आइज, हुँदैन त्यहाँभित्र। एकपल्ट प्रभुले हुँदैन पछि हुँदैन, किन बाटो सत्य र जीवन यीशु मात्रै हो।
शैतानलाई पनि याद छ यो कुरा। अनि शैतान पनि हरेस खाइसकेको छ, म चाहिँ नर्कै हो भनेर। त्यसको कुनै अप्सनै छैन। अनि जीवनको महत्त्व तपाईँले अहिले बुझ्नुहुन्न, तपाईँले पाउँदै गरेको यो समयको महत्त्व बुझ्नुहुन्न, एक दिन त पक्का बुझ्नुहुन्छ, एक दिन पक्का बुझ्नुहुन्छ। अहिले हामीसँग सबै डे नै डे छ। अहिले त चर्चभरि डे थुप्रेर कम्ती छैन। ह्याप्पी बर्थडे अरे फर्स्टमै, त्यहाँदेखि Mother's Day, Father's Day, Youth Day, celebration day, आमा त्यहाँदेखि के के अरे Rose Day, Valentine Day, proposal day, आमा हो, पिकनिक डे, लुगा फेर्ने डे। अब यस्ता टाइम आउँदैछ नुहाउने डे। सबै डे नै डेमा थुप्रेको छ, तर एउटा डे हमेसा भुलिन्छौँ, जजमेन्ट डे। एउटा डे भुलिन्छौँ, न्यायको डे। अनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हरेक मान्छे न्याय डेमा उभिनु पर्छ। अनि आज यहाँ भएको हरेक मान्छे, यहाँबाट यस्तो कुनै मान्छे छैन जुन मान्छे चाहिँ परमेश्वरको जजमेन्ट डे, परमेश्वरको न्याय दिनमा चाहिँ उभिनु पर्दैन। हरेक मान्छे परमेश्वरको न्यायको दिनमा उभिनु नै पर्छ। अनि त्यो दिनको बारेमा थाहा छैन। हामी घरमा आमालाई धक्की लाउँदै हिँड्छौँ, घरमा आमाले भाँडा धु भन्दाखेरि पनि हामी मुख चलाउँछौँ, तर चर्चभित्र चाहिँ आमालाई एउटा खदा लगाएर चाहिँ Mother's Day, what is silly हो। त्यो चाहिँ आमा बाउको बिल्ला गरेको जस्तै हो, बिल्ला। त्यो चाहिँ आमा बाउको खिल्ली हो। आमा पनि छक्कै पर्छ खदा लगाइदिँदा फादर्स डे भनेर। एक दिन निक्लिन्छ तपाईँहरूको चर्चमा, याद गरिराख्नुहोस्, ग्रान्ड फादर डे। त्यति बेला बाजेलाई पनि खदा लगाइदिने टाइम आउँछ एक दिन। तर चर्चले जान्नुपर्ने कुरा चाहिँ त्यो सबै डेहरूको बिचमा चाहिँ जजमेन्ट डे। अनि तपाईँले लुकेर अहिले के गर्दैछ, त्यो चाहिँ क्यामेरामा यसरी खिचिँदैछ। अनि यहाँनिर तपाईँले देख्दै गर्दा यो क्यामेरा मात्रै आशा नगर्नुहोस्, स्वर्गीय दूतहरूले स्वर्गीयको क्यामेरा पुरा राखेको छ। इक्जाम्पलको लागि हिजो नृपति सरले स्वर्गीय दूतलाई देख्नुभयो, अनि त्यो क्यामेराले पनि यहाँ खिचिँदैछ। अनि एक दिन परमप्रभुले त्यसको न्याय गर्नुहुन्छ। अनि अहिले लुकेर के के गर्दै हुनुहुन्छ, म त भन्छु गर्नुहोस्, के के मनपर्छ गर्नुहोस्। प्रपोज गर्नु मनपर्छ, you must do. व्यभिचार गर्नु मनपर्छ, गर्नुहोस्। तमन्ना खानु मनपर्छ, तमन्ना खानुहोस्। चुरोट खानु मनपर्छ, खानु। चुरोट छोडेर बङ्गाली रक्सी जे जे मनपर्छ खानुहोस्। गोजीमा ट्याप बोक्नुहोस्, चट जय मसी। चाल पनि कसैले चाल पाउँदैन, तर मलाई थाहा भइसकेको छ को कोले खान्छ भनेर हामी चाहिँ अनुहार पनि हेरेर याद पाउँछौँ। अगमबानी होइन, तर अनुहार हेरेर पनि याद पाउँछौँ। तपाईँले यति साह्रो धुर चाहिँ नसोच्नु, यिनीहरूले चाल पाउँदैन भने हामी त्यही क्याटेगोरीबाट आएकोहरू हो। एक दिन हामी त्यही ड्याङमा फलेकोहरू हौँ। चट्टै खाएर आ हो चाल नपाइकन के। सुन्नुहोस्, प्रभुले खिचेको क्यामेरामा चाहिँ ओठबाट भित्रको जुम गरेर तानिदिन्छ। रट परमेश्वरको क्यामेराले चाहिँ जुम गरेर मच्चाभित्र, मच्चाभित्रको भित्रको भित्रको पनि जुम गरेर फुत्तै निकालिदिन्छ। अनि सट्टै खिचेर ख्याक्कै क्याप्चर गरेर राखिरहेको छ एल्बम बनाएर। अनि परमप्रभुले पहिला तपाईँलाई देख्नुहुन्छ गेटमा आउँदै गर्दा तेरो एल्बम उहाँ छ हेर्दा भन्दा त्यति बेला सट्टै पल्ट्दा आफूले जिरिङ जिरिङ। अनि जजमेन्ट डे चाहिँ क्रिस्चियनको लागि सबैभन्दा अन्तको डे हो। अनि त्यो डेमा छिर्नुको लागि चाहिँ तपाईँ अनि मैले यो डेको भ्यालु बुझ्नुपर्छ। त्यो यो डेको भ्यालु बुझ्नु हो भने चाहिँ यो डेको महत्त्वलाई बुझ्नु पर्छ, my dear brother and sister. तर भए पनि म तपाईँलाई एन्करेज गर्छु, जे गर्नु मनपर्छ गर्नुहोस्। It's to time to disco. जे जे गर्नु मनपर्छ गर्नुहोस्, जे जे गर्नु मनपर्छ गर्नुहोस्। 10जना बोयफ्रेन्ड बनाउनु छ बनाउनुहोस्, 20जना गर्लफ्रेन्ड बनाउनुहोस्। हामी यति साह्रो भयङ्कर हुन्छ, तेरो कतिजना गर्लफ्रेन्ड छ है? 23जना भइसक्यो भाइ। तेरो कतिजना भन्नु? चन्द्रकला, पुष्पा, रूपा। ए रूपा त मेरो होइन, अन्त पछाडि मेरो भएन अन्त त्यो रूपा, 13.5जना भएछ। 13.5 चाहिँ कसरी एउटा ब्रेक भयो नि त भनेर आयो। तर you remember one thing, तपाईँले त्यो 13जना बनाउँदा 21जना बनाउँदा पनि तपाईँको क्यामेरामा रेकर्ड चाहिँ हुँदैछ। अनि यस कारण तपाईँले मलाई बुझ्नुपर्ने, यो दिनको भ्यालु तपाईँले राम्ररी बुझ्नु भएन भने एक दिन साह्रै बेसी पस्ताउनु पर्छ। जवान अवस्थामा तपाईँले सृष्टिकर्ताको सम्झना गर्नु भएन भने, जवान अवस्थामा तपाईँले परमेश्वरको महत्त्व र भ्यालुलाई बुझ्नु भएन भने एक दिन साह्रै नमिठो धोका हुन्छ, साह्रै नमिठो धोका हुन्छ। म त माया लाग्छ तपाईँहरूको। अहिले छ मुखमा तपाईँको हाँसो। मलाई त्यो कविताहरू बनाइबस्ने बानी भएर होला कि नृपति सरको पनि निकै सिक्दैछु कविताहरू। अहिलेसम्मलाई मैले भनौँ सो होइन, फेरि यहाँ फेरि अब नृपति सरको अलिकति उयो होला, हुनसक्छ है, म फेरि कवि हुनसक्छु, उहाँ अलिक घट्न सक्छ, त्यही कारण नभन्नु पर्यो। यस कारण बुझ्नुहोस्, अहिले जब तपाईँको मुखमा हाँसो छ, यो हाँसो एक दिन अफसोसमा परिवर्तन हुन सक्छ। किनभने बाइबलमा के भन्छ, अन्तको दिनमा चाहिँ नि जवान मान्छे पनि डाँको छोडी छोडी रुन्छ अरे। भन्ने मतलब बिक्सो जन्सिना खालीहरू पनि रुन्छ अरे, डाँको छोडी छोडी नानीहरू जस्तो बसेर रुन्छ अरे। त्यति बेला शाहरुख खान, सलमान खान, अमिताभ बच्चन सब रुन्छ त्यो। त्यति बेला भनिदिउँ, उहाँ बहिनीहरू चाहिँ हाँस्दै हाँस्दै भित्र पस्दै गरेको हुन्छ। जसले टाइमको भ्यालुलाई मजाले बुझेछ नि, आज सलमान खान, शाहरुख खान सब हाँसिराखेको छ, जन्सिना, बिक्सो, the rock है, अनि के अरे टोनिजा, ज्याकी च्यान, मिथुन, अन्डरटेकर सब हाँसिराखेको छ अहिले। तर time will come, they all are रुँदै गरेको हुन्छ, तर तपाईँ हाँस्दै गरेको हुन्छ। आमेन, आमेन, आमेन। तर त्यो दिन हाँस्नुको लागि हो भने चाहिँ नि अहिले बस्दै गरेको यो 4:30 भ्यालुलाई बुझ्नुपर्छ भनेको। हामी नेपालीहरू सुध्रिने एउटै मात्रै दिन छ, के भन्नुहोस् त? New year. यो पालि लास्ट खान्छु, न्यु इयरदेखि चाहिँ छोडिदिन्छु। हामी नेपाली सुध्रिने चाहिँ खालि न्यु इयर मात्रै हो, त्यही पनि 12 घन्टाको लागि। त्यहाँदेखि उता सुध्रिने जग्गा छैन हाम्रो। तर म भन्छु आज यो 4:30 हुँदै गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई सुधार्नु भयो भने नि, तपाईँ जजमेन्ट डेको दिन नि तपाईँ स्वाट्टै छिर्नुहुन्छ, कसैले पनि तपाईँलाई रोक्दैन। अनि हरेक कुराको भ्यालु र हरेक कुराको महत्त्व चाहिँ नि तपाईँ जिउँदो हुँदै बुझ्नुपर्छ। आमेन, आमेन। तपाईँले जे पाउनु भएको छ त्यो अरू कसैले पनि पाएको छैन। बाइबलमा त स्पष्टसँगले भनिदिएको छ, अन्य जातिको कम्ती धुलाइ हुन्छ अरे, क्रिस्चियनको बेसी हुन्छ अरे। किन भन्दा क्रिस्चियनहरू चाहिँ जानी जानी पनि गरेको हो नि त, हो। अन्य जाति त अन्जानले गरेको, तर क्रिस्चियन चाहिँ अभिलाषाले गरेको, जानी जानी नखाना भन्दा पनि अब वारा खाएको। त्यही कारणले क्रिस्चियनहरूको चाहिँ बेसी धुलाइ हुन्छ अरे। अनि अझै मजाको कुरा, क्रिस्चियनहरू पनि अब ढुक्कै छ भनौँ न, केही छैन, तिनीहरू क्रिस्चियन ठिकैको, त्योभन्दा बेसी धुलाइ चाहिँ वचन बोल्नेहरूको हुन्छ अरे फेरि। आमामा।
अनि जब अन्य जातिहरू धुलाइ गर्दै गरेको, तपाईँले जब क्रिस्चियनहरूको धुलाइ हुँदै गरेको देख्छ नि, अन्य जातिहरू पनि अलिकति सन्ताउन मान्छेहरू ठिकै छ ठिकै छ ठिकै छ हुन्छ अरे। अन्त फेरि त्यो विश्वासीको धुलाइ, फेरि विश्वासीहरूले चाहिँ नि टिचरहरूको धुलाइ भएको देख्दा पनि त्यो खाँदै भने हाँस्छ अरे, अब डरलाग्दो खाँदैछ उनीहरूले फेरि। अनि त्यो लिडरहरूले खाँदै गरेको देख्दा, वचन बोल्दै गरेको धुलाई खाँदै गरेको देख्दा फेरि तिनीहरूले पनि फेरि टाउको घुमाएर यसो हेर्छ, अगम वक्ताले धुलाई खाँदै गरेको देख्छ अरे क्या हो, तिनीहरू सन्चो भएको जस्तो हुन्छ अरे। जति आत्माको गहिरो कुरा त्यति नै बेसी धुलाई। किनभने अगम वक्ताहरू चाहिँ स्वर्गीय गएर स्वर्गीयको माटो पानी सब छुएर आउनेहरू हो, र पनि यस पृथ्वीमा त्यसरी ल्याङफ्याङ जीवन जिउने हो, तिनीहरूको चाहिँ कस्तो धुलाई हुन्छ होला। त्यही कारण बुझ्नुहोस्, यो दिनलाई तपाईँले यो समयलाई भ्यालु बुझ्नु। म त जति सक्दो भन्छु, तपाईँ स्टेजमा चढ्ने भन्दाखेरि चाहिँ बुलावट अनुसार चढ्नै पर्छ, तर स्टेजमा चढ्ने भन्दा प्रभुले जुन कुरा तपाईँलाई दिनुभएको छ बसेको ठाउँमा फेथफुल हुनुहोस्, विश्वासयोग्य हुनुहोस्। त प्रभुले चाहँदै गरेको कुरा चाहिँ पाप नगरी जिउनु हो। अनि जो मान्छे पाप नगरी जिउँछ त्यो मान्छेलाई अटोमेटिक प्रभुले स्टेजमा चढाउनु हुन्छ। आमेन, आमेन, आमेन। अच्छा, आमेन। छेउको साथीले भन्छ, आज यो दिनको महत्त्वलाई बुझ्नुहोस्। फेरि भन्छ, यो दिनको महत्त्वलाई बुझ्नुहोस्। अनि यो महत्त्व चाहिँ मैले खालि यहाँ मात्रै भनेको होइन, तपाईँ बाहिर बस्नेहरूलाई पनि भनेको छु, तपाईँ सिनियरहरूलाई पनि भनेको छु, इभन म आफूलाई, मेरो टिमलाई, निरपति, हामी सबैलाई पनि म यो कुरा भन्दैछु, आजको महत्त्वलाई हामीले बुझ्नु पर्छ। किन यस्तो कुनै बाटो छैन जसबाट हामी पिता कहाँ जान सक्छौँ। आमेन, आमेन। आज म तपाईँलाई अलिकति लभ, सेक्स एन्ड म्यारेजमा छुनु पर्यो। ल, love, sex and marriage. Love, सब लभ भन्नुहोस् त। लभ भन्दाखेरि क्या मजा आउँछ है हामीलाई। सबैले लभ भन्नुहोस् त। प्रेम, प्रेम, प्रेम। यताबाट अब यस्तो माया लाग्दो प्रेम भयो। त्यही कारण बेसी नबाँड्नुहोस् प्रेम। जति बाँडेको छ त्यति ठुलो निक्लिन्छ, जति बाँडेको छ त्यति सानो निक्लिन्छ। ल, प्रेम उनीहरूले बाँडेको छैन, ठुलो निक्लिन्छ, देख्नुभयो? ल, प्रेम, उनीहरूले बाँडेको छैन रहेछ। पछाडिबाट प्रेम, उनीहरूले बाँडेको छैन रहेछ बिचरा। दुईवटा मान्छेले चाहिँ चोटले भन्छ कि त लभ गर्दै नगरेकोले कि बेसी धोका पाएकोले। ल, प्रेम, सबैले भन्नुहोस् प्रेम। ल, अब प्रेमको बारेमा हामी बात मारौँ। What is love? प्रेम भनेको चाहिँ के हो वास्तवमा? आमेन, आमेन, आमेन। ओके, लभको बारेमा हामी यसो बसेर हामी सिक्न लागिराखेको छौँ। म तिनवटा कुरा हल्का छुन चाहन्छु, किनभने यो चुजन जेनेरेसनको भिजन हो। लभ भनेको चाहिँ के हो? Love, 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 love. अच्छा, जीना है प्यार में जीना, मरना है प्यार में मरना। मरने से डरने वाला प्यार क्या करे भन्दाखेरि मजा लाग्छ, मजा लागेर आउँछ। अनि प्रेम भन्ने कुरा चाहिँ कस्तो खालको कुरा हो भन्दाखेरि, प्रेम भन्ने कुरा चाहिँ नि नानीहरूले माया भनेको चाहिँ लभ होइन। प्रेम भन्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ नि माथि गुवाबारीमा गएर डाँडामा बसेर हावा सुरुरु आउँदै गर्दा, केस उड्दै गर्दा एउटै प्याकेटको चिप्स खोलेर खडा भात खायो खाएन, किन खाएन? हामीलाई के लाग्छ भन्दा त्यो प्रेम हो। पानी पर्दै गरेको बेलामा एउटै छाता ओढेर दुईजना ह्यान्ड क्रस गरेर हिँड्दै गर्नु लभ लाग्छ। कहाँसम्म पुर्याइदिउँ? आँखा झिम्किँदैन, यस्तो हुन्छ आँखा।
That's love. अनि हात समात्नु, दुईजना हिँड्नु, होटेलभित्र बस्नु, पर्दा स्वाट्टै लाउनु, अनि हात च्याप्पै समातेर पसिनै पसिना हुँदैन, हात नछोड्नु। गरम महिनामा हात समात्दा च्याप च्याप हुन्छ र पनि त्यो च्याप च्यापले नै चिप्लिन्छ हात, तर पनि च्यापै। किन भन्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि that's love, मैले छोड्नु हुँदैन। अनि घरमा आइसकेर पनि हामीले फोन गरेर भन्नु, माम खायो खाएनौ, खाऊ न, खाँदिन, खाऊ न प्लिज, मेरो लागि खाइदेऊ प्लिज। अनि we think यो लभ। हामीले लभ के लाग्छ भन्दाखेरि चाहिँ मैले हात काट्नु अनि रगत निकाल्नु अनि रगतले चाहिँ भित्तामा लेख्नु A plus B। अनि बाँसघारी भेट्यो, बाँसघारीमा पनि ठुलो बाँस छान्यो अनि बाँसमा पनि लेख्यो S plus D, Sujata plus Dhankumar. हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ that's love हो। किन लभको महत्त्व हामीले बुझेका छैनौँ। अनि पिक्चरले हामीलाई जे लभ सिकायो हामी सिक्छौँ। हामी लभ कसरी गर्छौँ भन्दाखेरि लभ चाहिँ हामीलाई नि परमेश्वरको बाइबलले सिकाएर होइन, तर पिक्चरबाट हामीलाई प्रभाव पारेर चाहिँ हामी त्यही लभ चाहिँ गर्न खोज्छौँ, जो चाहिँ चपाएको चुइगम अर्कालाई खुवाएको जस्तै हो, गुल्ले सकिसकेको। अनि हामीलाई के लाग्छ भन्दा प्रपोज लभ चाहिँ बाटोमा घोडा टेक्नु अनि फुल टिपेर दिनु, I love you. हामीले त्यो कुराहरू चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नि लभ लाग्छ। छेउमै बस्नु, अङ्गालो मार्नु, टाँसिनु, टाँसेको टाँसेकै हुनु चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि लभ लाग्छ। तर जब बाइबलमा तपाईँले हेर्नुभयो भने बाइबलमा चाहिँ परमेश्वरले आदमलाई हावा चाहिँ कसरी जुटाउनु भयो भन्दाखेरि चाहिँ नि बाइबलमा के लेख्छ भन्दाखेरि चाहिँ नि परमेश्वरले जब आदमलाई बनाउनु भयो, आदमलाई बनाउँदै गर्दाखेरि आदम एक्लो थियो। आज आदम बनाएर भोलि हावा बनाएको होइन है। हावा चाहिँ निकै सालको बादमा मात्रै के गरेको, हावालाई बनाएको। परमेश्वरले चाहिँ आदमलाई चाहिँ एक्लै राख्नु भएको थियो, एक्लै राख्नु भएको थियो अनि एक्लैमा नै बस्यो। अनि एक दिन परमप्रभुले के भन्नुभयो, मानिस एक्लो रहन असल छैन, मानिस एक्लो रहन असल छैन। यसकारण परमप्रभुले भन्नुभयो म यसको लागि एउटा सुहाउने जोडी बनाइदिन्छु। कस्तो जोडी? त्यही कारण जो पाए त्यसैको हुँदैन, सुहाउने हुनुपर्छ। अनि परमेश्वरले बेस्ट र सुहाउने जोडी बनाइदिनु भयो। अनि मजाको कुरा चाहिँ के भयो भन्दाखेरि नि परमप्रभुले आदमलाई चाहिँ सुहाउने जोडी बनाउनु भन्दा अगाडि चाहिँ नि आदमलाई चाहिँ मस्त निन्द्रामा पार्नुभयो। सबैले भन्छ मस्त निन्द्रा। मस्त निन्द्रा भने चाहिँ यस्तो खालको निन्द्रा हो जो चाहिँ भुइँचलो आयो भने चाल पाउँदैन। मस्त निन्द्रा चाहिँ यस्तो माछा फ्राई गरेको गन्ध आयो भने उड्दैन, उड्दैन मस्त निन्द्रामा। मस्त निन्द्रा चाहिँ यस्तो खालको निन्द्रा हो जुन निन्द्रामा चाहिँ नि भुस हुन्छ, एउटा त्यो सीमा नागिसकेको हुन्छ मजाले। तर म यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा नि परमेश्वरले चाहिँ मान्छेको लागि एउटा केटी बनाउँदै गर्दाखेरि, सहयोगको जोडी बनाउँदै गर्दाखेरि के परमेश्वरले मान्छेलाई मस्त निन्द्रामा पार्नु जरुरी छ? उठेको बेलामा बनाउन सक्दैन? सक्छ। परमेश्वरले चाह्यो भने चिलाउनेको रुखबाट पनि बनाउन सक्ने थियो, मान्छेको खुट्टाको नङबाट पनि बनाउन सक्ने थियो, कपालबाट पनि बनाउन सक्ने थियो, माटोबाट पनि बनाउन सक्ने थियो। तर परमप्रभुले मान्छेलाई मस्त निन्द्रामा पार्नुभयो अनि करङ निकाल्नुभयो अनि त्यो करङबाट एउटा केटी बनाउनु भयो अनि फेरि करङलाई स्याट्टै मासुले भरेर बुच्चाइदिनु भयो। त्यही कारण दुईवटा लभ गर्नु हुँदैन, एउटै मात्रै गर्नु, किन परमप्रभुले बुच्चाइदिनु भयो? एउटै मात्रै गर्छ भने बुच्चाइदिनु, ठ्याप्पै टालिदिनु भयो। नटालेको र फ्याँ भएको भए चाहिँ नि उसले फेरि के गर्थ्यो, अर्को करङ निकाल्यो भने अझ एउटा बढ्यो त्यो त भएन भन्थ्यो। त्यही कारण परमप्रभुले ट्याप्पै टलाइदिनु भयो, मासु भरिकन च्याप्पै लिपिदिनु भयो, कहीँ दुलो छैन। भन्नुमा त परमेश्वरले चाहिँ एउटै मात्रै भनेको। अनि मस्त निन्द्रामा चाहिँ किन पार्नुभयो भन्दाखेरि चाहिँ किनभने मस्त निन्द्रामा पार्नुको मतलब चाहिँ बिहे हुनुभन्दा अगाडि, लभ गर्नुभन्दा अगाडि चाहिँ यसले कसैलाई पनि नहेरोस् भनेर।
म बनाइदिन्छु भनेर। जब तपाईँ जवान हुँदै आउँछ, बिहे गर्छु भन्ने तपाईँको इच्छा छ भने चाहिँ नि तपाईँ जति जवान हुँदै आउँछ त्यति नै निदाउँदै जानुपर्छ यो संसारमा चाहिँ। तर हामी जति जवान भयो त्यति नै आँखा ठुल्ठुलो हुन्छ। को भाइ यहाँ त भाइ मलाई उयो ल्याइदिनुहोस् प्लास्टिक। यहाँ राख्नुहोस्। यहाँ छ, म तँलाई मिठाई दिन्छु कि उसलाई गएर दादाले I love you भन्दै थियो भन्नु ल भन्छस्। ऊ उयो बहिनीलाई ल ल ल दादाले I love you भन्दै थियो भन्दैछ जा हेर त, त्यो दाजुहरू ठुल्ठुलो अङ्कलहरू छ नदे, अङ्कलहरूको छेउमा नदिनु ल जा। दिदीलाई दिइरहेछ जा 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 दिदीलाई ओ यहाँ पछाडि वाइट लाउने बहिनीलाई, ऊ सेतो लाउने बहिनीलाई दिनु। दादाले के भन्यो भन्थ्यो, के भन्यो दादाले? ल ताली बजा नानीको लागि। हुन्छ बस अहिले दिन्छु ल मिठाई। ओके, यहाँ कुरा सुन्नुहोस्। अब म तपाईँलाई भन्छु, बिहे गर्नुभन्दा अगाडि चाहिँ नि तपाईँ अनि मैले कसरी मान्छेलाई छान्नुपर्छ, को मान्छे तपाईँको सही हो, लाइफ पार्टनर चाहिँ तपाईँले सही पाउनु भएन भने चाहिँ नि तपाईँ अनि म चाहिँ जीवनमा सबभन्दा बेसी धोकामा पर्छौँ। परमेश्वरले के भन्नुभयो भन्दा नि आदमलाई विवाह गरिदिनु भन्दा अगाडि उहाँले के भन्नुभयो, म मानिस एक्लो रहन असल छैन। तर उहाँले एक्लो रहन असल छैन चाहिँ कति बेला भन्नुभयो भन्दाखेरि चाहिँ नि जब जता पाए त्यता भन्नु भएन। आदमलाई परमेश्वरले के के दिनुभएको थियो भन्दाखेरि नि आदमलाई परमेश्वरले बस्नका लागि आदमको बगैँचा बनाइदिनु भएको थियो। अनि आदमको बगैँचाभित्र आदमको एउटा नोकरी पनि थियो, जब पनि थियो, त्यो चाहिँ गोडगाड गर्नु। अनि गोडगाड गर्नु मात्रै होइन, गोडगाडको बाइकमा परमेश्वरले आदमलाई के पनि दिनुभएको थियो भन्दाखेरि एउटा आज्ञा पनि दिनुभएको थियो, तैँले यो फल नखानु भनेर परमेश्वरको वचन र अनुशासन पनि उसँग थियो। अनि अझै मजाको कुरा, चौथो कुरा चाहिँ आदमभित्र के थियो भन्दाखेरि नि परमेश्वरले जीवनको सास फुकिदिनु भएको थियो। पवित्र आत्माले चाहिँ आदम भरेको थियो। अनि आदमभित्र यो सबै कुरा थियो, बस्नुको लागि घर आदमको बगैँचा थियो, कामको लागि गोडगाड गर्ने थियो उसकोमा, र वचन पनि थियो उसित, अनि पवित्र आत्माले पनि भरेको थियो। अनि यो सबै हुँदाखेरि चाहिँ परमप्रभुले आदमलाई भन्नुभयो मानिस एक्लो रहन असल छैन। अनि तपाईँ अनि म चाहिँ एक्लो रहन नै असल छ जबसम्म स्कुल पढ्दैछ, किनभने तपाईँसँग आदमको बगैँचा छैन, बाउको घरमा राख्नु मिलेन। तपाईँकोमा ल्याएर एउटा केटीलाई विवाह गरेर ल्याएर एउटा कुर्ता किनिदिने औकात छैन भने, तपाईँकोमा गोडगाड गर्ने जब छैन भने, क्षमता छैन भने आमाको लुङ्गी दिने। त्यही कारण तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि तपाईँले जब विवाह गर्नुभन्दा परमेश्वरले आदमलाई कति बेला भने एक्लो रहन असल छैन, किनभने आदमकोमा सबै कुरा थियो र एक्लो रहन असल छैन। मेरो लभ पनि बबीसँग मेरो लभ हुँदाखेरि नि आयो बबी, ए होसमा ल, बबीसँग मेरो लभ हुँदाखेरि म 24 वर्ष पुगेको थिएँ। अनि मसित चाहिँ आदमको बगैँचा पनि थियो, मेरो एउटा घर लिएको थिएँ मैले रेन्टमा। अनि मसँग गोडगाड गर्ने, मसँग नोकरी पनि थियो। अनि मजाको कुरा म क्रिस्चियन पनि भएको थिएँ, मसित वचन पनि थियो, एउटा बाइक अर्को गर्नु पाउँदैन भनेर। अनि मजाको कुरा भने पवित्र आत्माले भरेको थिएँ, यसकारण ऊ बाइक मैले अरू कोही केटी हेरिनँ। अनि 26 वर्षमा चाहिँ मैले उसँग बिहा गरेको। अहिले म 38 इयर्स पुगेँ, अबको 2 वर्षमा म 40 वर्ष पुग्छु र पनि यत्तिकै जवान हुन्छु। ल धन्यवाद तपाईँको आमेनको लागि। तर आजको हाम्रो लभहरू हामी देख्छौँ, कति बेला लभ गर्छ भन्नुहोस् त, क्लास 6 5 पढ्दै गर्दा पनि नि आमा उनीहरू क्लास 6मा 5मा पनि माम खायो, माम खायो, खाएनौ मा हुन्छ। किनभने लभको भ्यालु बुझेकै छैन।
त्यति बेला उसले के देख्छ आफूलाई भन्दाखेरि उसले आफूलाई सलमान खान देख्छ अनि केटीलाई क्याट्रिना देख्छ। वास्तवमा त्यो अन्तरे हो, वास्तवमा ऊ काइली हो। अन्त उसलाई यो थाहा छैन म अन्तरे हो भन्ने कुरालाई याद छैन, ऊ काइली हो भन्ने कुरा याद छैन, तर उसको होसमा एउटै कुराले क्याप्चर गरेको छ। शैतानले यति साह्रो फिल्मले उसलाई पक्रेको छ, उसलाई लाग्छ म त्यो कोरियन हिरो, त्यो हिरो हो कोरियनको, अनि ऊ चाहिँ कोरियन हिरोनी हो भन्ने कुरा सोच्छ। त्यहाँदेखि त्यही गरेर बाटोमा स्लो एउटा कल्पनाको संसारभित्र यस्तो बेसी डुबिसकेको छ, उसलाई रियालिटी याद छैन, what is love भन्ने कुरा थाहा छैन। अनि अहिले मान्छेले लभ गर्नु भन्ने सिकाउनु पनि पर्दैन, सबैले भन्छ तेरो ग्यास छ भन्थ्यो कि पहिला हामीलाई चाहिँ ग्यास भने चाहिँ हावा भनेको रहेछ नि त, याद भएन। अन्त अहिले चाहिँ भन्छ है तेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ होला, अहिले त खोइ के के भन्छ त्यो पनि थाहा भएन। अब म तपाईँहरूलाई सोध्छु, तपाईँको ग्यास छ छैन? ग्यास नहुनु चाहिँ भाइ सन्डे हो। मान्छे यत्रो उमेरमा एउटा पनि केटी नहुनु चाहिँ नि बेकारै लो। कुन चाहिँ देशबाट आएको भन्छ मान्छेले, त्यो मान्छे नै हो कि अर्ली म्यान हो भनेर खिल्ली हुन्छ। अहिले त गर्लफ्रेन्ड नभएको र बोयफ्रेन्ड नभएकोहरू, किन पाप नगर्नेलाई त मान्छेले गन्दैन यो संसारमा, तर चुनिएको मान्छे भिन्दै नै हुन्छ। आमेन, आमेन, आमेन। अनि मजाको कुरा चाहिँ के छ भन्दाखेरि त्यो समयमा चाहिँ परमप्रभुले हावा बनाइदिनु भन्दा अगाडि नि सारा पशु प्राणीहरू आदमको अगाडि राखिदियो। बाइबल पढ्नु भने त्यसले सारा पशु प्राणी राखिदियो। पहिला घोडा आयो, घोडा आयो, किन मेरैबाट नक्कल गरेर रुबेन गदाले हामीलाई भनेको छ, अघि बाघको एक्टिङ पारे नि उहाँले, त्यही गरेर घोडा ल्याइदियो। अनि बाइबलले के लेखेको छ भन्दाखेरि नि आदमको लाउने लागि सुहाउने जोडी एउटा पनि थिएन। भन्नु मतलब घोडा ल्याइदियो। यदि आदमले त्यो दिन घोडा मन पराएको भए आज तपाईँको आमा घोडा हुन्थ्यो। जति पनि छोरी जन्मिन्थ्यो घोडा जन्मिन्थ्यो, छोरा चाहिँ केटा हुन्थ्यो। आदमले घोडालाई पनि रिजेक्ट गर्यो। चिल आयो, चिल, अनि यस्तो हेऱ्यो, यसको नाम चिल। अनि परमप्रभुले भन्यो, तँलाई मन पर्यो? अह। आज आदमले चाहिँ चिललाई चाहिँ अङ्गलो मारेको भए आमा चिल हुन्थ्यो। त्यहाँ त्यस्तै बदमास नानीहरू टिपेर तल लगेर बुढाहरू राति राति नै हराउँथ्यो ओछ्यानबाट। तर त्यो दिन मजाको कुरा चाहिँ के भयो भन्दाखेरि आदमले चिललाई छानेन। अनि परमप्रभुले मान्छेको अगाडि अजिङ्गरलाई ल्याइदियो। अनि अजिङ्गर आयो, अनि अजिङ्गरलाई यस्तो हेऱ्यो, यसको नाम के हो भन्। अनि आदमले राम्रो सोच्यो, अजिङ्गर तँलाई सुहाउँछ यो? अह, हुन्छ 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 भनेको भए कतिजना बुढाहरू चाहिँ तिनीकै। सो मजाको कुरा चाहिँ के छ भन्दाखेरि आदमले अजिङ्गरलाई पनि छानेन, आदमले आज बाँदरलाई पनि छानेन, आज परमप्रभुले चाहिँ डल्फिनलाई छानेको भए चाहिँ नि आमा चाहिँ प्रायः पानी मुनि नै बस्नु पर्थ्यो, अनि हरेक घरमा एउटा स्विमिङ पुल बनिनु पर्थ्यो, अनि पैसा बेसी लाग्थ्यो, किन आमा डल्फिन हो, छोरी हरेक डल्फिन हुन्थ्यो। जतिजना घरमा 7जना छोरी, they all are dolphin. अनि त्यसको लागि बुढालाई साह्रो पर्थ्यो, किन पोखरी ठुलो बनाउनु पर्थ्यो। अनि कतिजना बुढाहरूले त के गर्थ्यो होला, समुद्रमा फ्याँकिराखेर आउँथ्यो होला सन्चो। सो त्यसकारण त्यो कुराहरू भएन। अनि आदमले सही चोइस किन गर्यो भन्दाखेरि आदमले यस्तो कुनै पनि एनिमल चोइस गरेन जो चाहिँ आदमलाई मिलेन, आदमसँग मिलेन। तर आदमले त्यति बेला आदमलाई चाहिँ परमेश्वरले सुतायो, एउटा पनि जोडी नहुँदाखेरि सुतायो। त्यहाँदेखि आदमको करङबाट निकालेर एउटा केटीलाई बनाइ ल्याइदियो। त्यहाँ केटीको सट्टै आँखा खोल्दा त अगाडि एउटा आन्टी उभिरहेछ, हाम्रो आन्टी छेउमा बिस्तार काम्दै टक्कै छुको त यस्तो फर्केर हेर्दा त आदम छक्कै पऱ्यो। आदमले राम्रो छाम्यो, सेम हड्डी मासु कपाल सबै, तिमीलाई स्त्री भनिनेछ। अनि परमेश्वरले भन्छ तँलाई मन पर्यो मात्रै भनेर यसो मात्रै हेर्थ्यो, अघि हात पक्रेर कुदिसकेको थियो पर, अनि पर पुगिसकेको थियो टक्कै।
तर आज थुप्रो बहिनीहरूले के छान्नु जानेको छैन भन्दा पनि छान्दै गर्दा बहिनीहरूले छान्दै गर्दा लभ गर्दै एउटा बहिनीले अचम्म हाम्रो बहिनीले के भन्यो भन्दाखेरि चाहिँ नि चर्चको बहिनी हो, आमाहरूले सम्झायो, पास्टरहरूले सम्झाएको नि, अब बहिनी तँलाई चाहिँ के भएर चाहिँ त्यो केटा मन परेको भन्दा कस्तो राम्रो गिटार बजाउँछ।
अन्त जिङजिङले खानु दिन्छ, यस्तो पनि हुनु पर्यो नि त, गिटार बजाउनेले खानु दिनु सक्छ? अनि हामी किन लभ गर्छौँ भने चाहिँ सेम कोरियन छ, सेम कोरियन, ओ हेर्न सेम कोरियन, लाजले हुत्तुकै हुन्छ। सेम कोरियनले घर चल्दैन, सेम कोरियनले घर चल्दैन, सेम शाहरुख खानले घर चल्दैन, दामी गीत गायो भन्दामा घर चल्दैन। तर के उसँग आदनको बगैँचा छ? के उसँग गोडगाड गर्ने जब छ? के उसँग पवित्र आत्माले भरेको छ? दाजुभाइले हेर्दै गर्दा दिदी बहिनी चाहिँ तीनवटा कुरा भएको हुनुपर्छ। के बहिनीहरू पवित्र आत्माले भरेको छ? पवित्र आत्मा भनेको चाहिँ नि अन्य भाषा रिबोन्दा नरबासा भन्ने भनेको होइन, तर उसले घरमा भाँडा कतिपल्ट धुनु क्षमता छ। आज कतिवटा एउटा घरमा नि हाँस उठ्दछ भनिदिइहाल्छु है, तपाईँले ट्याक्कै हल्ला चाहिँ सिक्किममा चाहिँ नपुगोस् है, सिक्किमकै मान्छेको हल्ला हो ट्याक्कै। पास्टर बाबु बसिरहनु भएको थियो, अनि पास्टर भने चाहिँ एउटा आन्टी चाहिँ गिफ्टहरू लिएर चाहिँ पास्टरको बिचरा पास्टरसँग सजेसन बात मार्नु आएको, सट्टै गिफ्ट लिएर टक्कै आयो, पास्टरको अगाडि टक्कै राखेर चाहिँ जय मसीह पास्टर बाबु आशिष थापेर टक्कै बसेर बात मार्दै पास्टर बाबु पनि आत्मिक के अब हजुर बस्नुहोस् भयो। भित्र किचनमा भाँडा ठाङलाङ ठुङलुङ, पास्टरनी आमा भरे एकछिनमा त पास्टरनी आमाको भाँडा अझै बेसी बज्नु थाल्यो जोडले, ठाङ ठुङ ठाङ। अन्त पास्टर बाबु मान्छेको छेउमा, आमा बिस्तारै गर्नुहोस् न हौ, नगर त आमा, मान्छे आइरहेछ। एकछिनमा त पास्टर आमाले के भएको नि आएर त पास्टर बाउलाई च्याप्पै समातेर तान तँ के यहीँ बसेको छ पाहुना, ताने त आमा छोड्नु के भएको तपाईँ, आमा के छोड न, च्याचुत लुगा त पास्टर बाउ स्यान्डुमा। सुन्नुहोस् है अगमवक्ताहरू, अगमवक्ता मात्रै काफी छैन, पार्टनर पनि जरुरी छ। फेरि अगमवक्ता स्यान्डुमा होला नि फेरि, यसकारण अप्ठ्यारो हुन्छ। अगमवक्ताहरू अन्य भाषा बोल्दै फेरि बाटोमा स्यान्डुमा के रिबन्दाना र बहादुरी अप्ठ्यारो हुन्छ। यसकारण लाइफ चाहिँ सही छान्नु जानेन भने बिजोग हुन्छ। अन्त त्यो पास्टर त्यो आन्टीलाई त त्यो बिचरा पाहुनालाई त के गरौँ भनौँ, मिठाई लिएर जाउँ कि बसौँ कि गयो। तर मजाको कुरा भनौँ, दुःख लाग्दो कुरा भनौँ, त्यो आन्टी त्यहाँदेखि आउँदै आएन, पास्टर र पास्टरनी आमाको झगडा जोड सोर। त्यहाँदेखि एकछिनमा त्यो पाहुना गइसकेपछि पास्टर बोल्यो नि त्यहाँदेखि दिनु थालिहाल्यो नि। त्यहाँदेखि त त्यहाँदेखि पास्टरनी आमाको टुङ्गा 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 हो, त्यहाँदेखि टुङ्गा टुङ्गा भएर चाहिँ त्यहाँदेखि सट्टै यस्तो उठेर चाहिँ आउनुहोस् हामी प्रार्थना गरौँ, सट्टै हामी प्रार्थना गरौँ। यसकारण जीवनको सही निर्णय सही प्रकारले लिनु सकेन भने नि बर्बाद हुन्छ। त्यही कारण तपाईँले पवित्र आत्मा भएको केटी छान्नुपर्छ, किनभने भात पकाउने मान्छे पनि बाइबलमा चाहिँ नि भात पकाउने मान्छे पनि पवित्र आत्माले भरेको छानेको छ। त्यसमा एउटा चाहिँ स्टिफन पनि हो, किनभने मान्छेको जोसले गरेको काम चाहिँ बेसी न बेसी एक महिना जान्छ, तर पवित्र आत्माले भरेको चाहिँ एक वर्ष नागेर 2 वर्ष नागेर जुनीभरि पनि पकाइबस्छ। पवित्र आत्माले भरेको केटीले चाहिँ नि एकपल्ट गिलास धुँदैन, तर बाह्रै मासे धुनु पर्दा पनि फरक पर्दैन। अनि यसकारण केटाहरूले अनुहार राम्री होइन, पवित्र आत्माले भरेको छ, भाइहरू एक दिन अगमवक्ता हो, स्यान्डुमा नहिँड्ने अगमवक्ता हो भने चाहिँ तपाईँले पवित्र आत्मा भएको केटी हेर्नु पर्ने। किनभने अगमवक्ताको घरमा चाहिँ धेरै मान्छेहरू आउँछ, भरे चिया एकपल्ट बनायो बुढीले ठिकै छ, दुईपल्ट बनायो ठिकै छ, तिनपल्टमा ओइ अगमवक्ता तेरो म चिया। त्यति बेला चाहिँ तपाईँ अनि मेरो जीवनमा खराबी आइलाग्छ। त्यही कारण केटाहरूले छान्दै गर्दाखेरि चाहिँ क्याट्रिना होइन, आत्माले भरेको फेनोमिना हेर्नुपर्छ। यसकारण पवित्र आत्माले भरेको केटी हेर्नुभयो भने, अनि आज थुप्रो केटाहरू यस्तो छ जसले चाहिँ हावालाई होइन तर लाँचेसँग बिहा गरेको छ, लाँचे भन्छ। अनि लाँचेको बेहोरा चाहिँ के हो भन्छ तपाईँ नेपालमा के भन्छ लाँचेलाई? रुख ठुङ्छ नि यसरी, के ठुङ्गिबस्छ नि, ठुङ्गेर दुलो बनाएर भित्र पस्छ नि गुँड, के भन्छ त्यसलाई? लाँचे। अनि आज थुप्रोको बुढी चाहिँ लाँचे छ, छान्नु जानेन। त्यही कारण एउटा केटीसँग बात मारे आँखालाई आज कहाँ गएको थिएस्, के गरेको थिएस्, किन गरेको थिएस्, ठुङ्गेको ठुङ्गेको गरेर छेड बनाइसक्यो। अनि हाम्रो चर्चको नजिक एकजना भाइ छ, त्यो भाइको चाहिँ एउटा गर्लफ्रेन्ड थियो, त्यो गर्लफ्रेन्ड चाहिँ सेम लाँचे थियो। अनुहार चाहिँ राम्रै थियो तर बेहोरा चाहिँ लाँचे। कोहीसँग बात माऱ्यो भने परबाट हेरिरहेको हुन्थ्यो। त्यहाँदेखि भरे एक्लै हुँदा चाहिँ त्यति लामो बात मार्नुपर्छ, किन बात गरेको, के गरेको, ठुङ्थ्यो पुरा। अनि आज कतिजनाको बुढी चाहिँ कस्तो खालको छ भन्दाखेरि, हाम्रै भाइहरूको कतिजनाको बुढी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि चिल जस्तै छ बुढीहरू। बुढा कहाँ गयो सुई माथि माथि टकटुक हेरेर चाहिँ बुढा क्यारम बोर्ड खेल्दा टपक्क टिप सुई यत्तिकै घरमा आइपुग्छ बुढा, ठक्कै झारिदिन्छ। त्यही कारण यो चोइस चाहिँ राम्रो गर्नुपर्छ, अगमवक्ताहरू बर्बाद हुन्छ जीवनमा। त्यही कारण मलाई के लाग्छ भने I am very proud of, not proud of myself, I very very much proud of Nirpati sir. किनभने उहाँले सही पर्सन खोज्दैछ, नभए उहाँले पनि लाँचेहरू त पुरा पाएको, लाँचे अजिङ्गर बाँदर थुप्रो पाएको। अनि उनीहरू चाहिँ आउँदै गर्दाखेरि उनीहरू चाहिँ हेर्नुको लागि दामी हो, तर जीवनसाथी बनाउन लागि चाहिँ होइन। आज नृपतिको सेवाकाई दामी भएर जानु हो भने ऊ अगमवक्ता हो, र अगमवक्ताको सेवाकाई दामी भएर जानु भने चाहिँ नि घरमा नि पाहुनालाई आदर गर्ने पनि त्यस्तै खालको हावा हुनुपर्छ। तर मानिलिउँ उसले बाँदर लिएर राखेको छ भने, खाँदै गएर गिलासहरू पल्टाइदियो भने, अनि भाँडा धुँदा त्यो गिलासहरू फुटायो भने, because मङ्कीले चाहिँ त्यस्तै गर्छ। अनि आज थुप्रो दिदी बहिनी पनि सेवाकाईमा जानै सक्दैन। कतिजना आमाहरू सेवाकाईको बन्धनमा फँसेको छ, किनभने तिनीहरूले आदमलाई पर्खेन, पवित्र आत्माले भरेको हेरेन, किन पाण्डासँग बिहा गर्यो उनीहरूले। हेर्दाखेरि ह्यान्डसम देख्यो, तर त्यो पाण्डा चाहिँ कस्तो हुन्छ भन्दाखेरि खालि खानु र सुत्नु मात्रै हुन्छ। खायो पल्ट्यो, नानी उठ्यो, हग्यो, लुगा धुनु छ, के के छ, पाण्डालाई थाहा हुँदैन। पाण्डा फेरि जुरुक्कै उठ्यो, चिया ल्यायो, फेरि चिया ल्याइदियो, खायो, फेरि पल्ट्यो, फेरि पल्ट्यो, फेरि उठ्यो, नानी ल्याउनु गयो। आज तपाईँ जानु नि भुँडी दुख्दैछ, सुत्यो। अनि आज थुप्रो दिदी बहिनी आदमसँग बिहा नगरेर पाण्डासँग गरेको कारणले गर्दाखेरि उनीहरूको बेहोरा पाण्डा पाण्डा भइसकेको छ, त्यसकारण सेवाकाईमा निक्लिनु सकेको छैन। यसकारण केटा हेर्दै गर्दा, केटी हेर्दै गर्दाखेरि चाहिँ नि केस रङ्गाको केटा र रङ्गाको केटी मात्रै होइन, तर यहाँ भित्रको चरित्रलाई हेर्न सक्नु पर्छ। तपाईँहरूले केटा हेर्दै गर्दाखेरि चाहिँ बरु यस्तो खालको केटा हेर्नुहोस् जसले चाहिँ तपाईँलाई सही माया दिन्छ र तपाईँको बाहेक अरू कसैलाई पनि माया गर्दैन। म मेरो बबीसँग हिँड्दै गर्दाखेरि बबिताले एउटा कुरा हमेसा नोटिस गर्थ्यो अरे, मलाई बादमा गएर भनेको, उसले अरू केटा केटी हेर्छ कि हेर्दैन भनेर उसँग हिँड्दै गर्दाखेरि मैले हेर्छ कि हेर्दैन, किन फेरि म यस्तो राम्रो केटा फेरि केटी हेर्दैन हेर्ने पहिलादेखि नै। तर त्यो चाहिँ मैले उसको छेउमा मात्रै एक्टिङ पारेको होइन, तर म ऊ हुनुभन्दा अगाडि पनि मैले केटी हेर्दै हेर्दिनँ थिएँ। अनि उसलाई चाहिँ म यति साह्रो भायो अरे क्या मलाई, उसको लागि म यस्तो खालको केटा बन्ने जुन केटाले चाहिँ, उसले यस्तो पनि भन्यो, संसारमा यस्तो केटा पनि हुँदो रहेछ भनेर। अन्त छ नि, स्टिल हुन्छ नि यो केटा, अत्तालिनु भएन नि, अत्तालिनु भएन, हुन्छ। किनभने यदि तपाईँले लाइफ पार्टनर सही छानेन भने चाहिँ अगमवक्ता भएर प्रेरित भएर मात्रै काफी छैन। प्रेरित त प्रेरित हो नि, उता केटी चाहिँ फेरि बेडी जस्तो छ भने अप्ठ्यारो हुन्छ फेरि। त्यही कारण प्रेरितले चाहिँ प्रेरितै छान्नु सक्नु पर्यो, अगमवक्ताले चाहिँ अगमवादी नै जस्तो छान्नु सक्नु पर्यो। अब तपाईँलाई म भन्छु, सिल्वनाथ दाजुको वाइफ मोनु दिदी सिक्किमको टप अनि भयङ्कर राम्रो भाउजू। उहाँको किचनमा चाहिँ केटाहरू यत्तिकै पसिरहेको हुन्छ, तर अलिकति पनि रिसाएको देखेको छुइनँ। बाह्रै मासे केटा केटी किचनमा खानु, नुनको बट्टा तल झारेको, चिनीको बट्टा भाँडा पल्टाइराखेको हुन्छ, तर कहिले पनि एक थोपा पनि कसले गर्यो भनेर भन्दैन। यति साह्रो सिल्वानाथ दाजुको वाइफ। अनि उहाँलाई चाहिँ सिल्वानाथ दाजुलाई भागौँ भनेर बिहा गर्दा पनि उहाँले भाग्नु भएन। यति साह्रो राम्रो बिहा उहाँको। अनि मिनिस्ट्री यति, तर आज सिल्वानाथ दाजु जहाँ पुगेको छ नि, आज म पनि जहाँसम्म आएको छ नि, यसको पछाडि काहीँ न काहीँ मेरो बुढीको र सिल्वानाथ दाजुको पनि उहाँको वाइफको हात छ। तर मानिलिउँ बबिता चाहिँ आँखा लाउने हो भने अघि मैले मिठाई दिँदा यहाँ बर्बाद हुने थिएन, यहाँ बवाल हुन्थ्यो आज। तर यहाँ किन बवाल भएको छैन आज भन्दाखेरि मेरो बुढीमा आँखा लाउने चरित्र छैन। किनभने मैले चिलसँग बिहा गरेको छुइनँ, मैले लाँचेसँग बिहा गरेको छुइनँ, मैले पवित्र आत्मा भरेको केटी हावासँग बिहा गरेको छु, जो चाहिँ म भित्रबाट निकालेको करङ हो। त्यही कारण मलाई बिजाएको छैन। यसकारण दाजुभाइ दिदीबहिनी तपाईँले बिहे गर्दै गर्दाखेरि छान्नु चाहिँ सही केटी छान्नु सक्नु, बरु टाइम लागोस्, दारी फुलोस्। हामी एन्करेज गर्छौँ नृपति सरलाई, बिस्तारै आउनुहोस्, अत्तालिने काम छैन, बिस्तारै हामी छौँ साथमा, बिस्तारै आउनुहोस्। अनि तर यस्तो खालको लेटाङमा लिएर आउनुहोस् जहाँ चाहिँ लेटाङमा चाहिँ सबै दम्पतिको अगाडि चाहिँ नि नृपति सरको दम्पति चाहिँ एउटा इक्जाम्पल भएको होस्। अनि नृपति सर सेवाकाईमा टाढो जाँदै गर्दाखेरि चाहिँ नि घरमा टाउको दुख्यो गनगन नगरोस्। किनभने कतिजनाको वाइफ यस्तो छ, सेवाकाई हिँड्नु आँटेको हुन्छ कि त्यति बेलै उहाँको टाउको नाक कान दुख्छ। म सेवाका हिँडेको ल भने कस्तो कान दुखिरहेको छ कि, अब बुढा सानो पाएन, अगमवक्ता त हो नि, तर बस्नै पर्यो घरमै स्याहार्दै। सिम्पल सोच्नुहुन्छ बहिनीहरू। बिहा भन्ने कुरा चाहिँ यस्तो हो अरे, संसारले भन्छ जसले खान्छ त्यो पनि पस्ताउँछ, जसले खाँदैन त्यो पनि पस्ताउँछ। तर बाइबलमा चाहिँ सही प्रकारले सही पर्सन छान्नु जान्यो भने चाहिँ नि त्यो मान्छे लाइफमा कहिले पनि पस्ताउँदैन। म मेरो भाइको लागि त्यो केटी हेर्दैछु, त्यसलाई म चेक पनि गर्छु। अनि एउटा तपाईँले यो चाहिँ कहाँनिर घटना घटेको छ भन्दाखेरि नि अब्राहमले इसाकको लागि आफ्नो पत्नी नक्कुलाई पठाउँदा नक्कुले एउटा प्रार्थना गरे, जसले मलाई पानी दिन्छ र खानुहोस् भन्छ त्यही चाहिँ हो। अनि ऊँट सबै ऊँटलाई पानी दिनु भने ऊँटले चाहिँ पानी कति खान्छ? एक गाग्री पो जोसले दिन्छ त, दुई गाग्री पनि जोसले, तिन गाग्री, 10 गाग्री हाल्दाखेरि चाहिँ भयो ल अङ्कल, ओभरै भयो ल, अब चाहिँ ल भन्यो भने चाहिँ त्यस्तै हुन्छ। कतिजना दिदीबहिनी पनि ए बर्थडे भएछ दादाको पनि, ए ल ल भन्ने हुन्छ। तर जो चाहिँ हाँसिरहेको छ के हो, 100 पल्ट गाग्री गर्दै गर्दा हाँसिरहेको, अनि के भन्छ सबै ऊँटले खाइसकेर के भन्छ, अझै छ ऊँट। आफू त पसिना तप तप चुँदैछ तर अझै छ ऊँट। उसलाई घर ढिलो भइसक्यो तर भन्छ अझै छ ऊँट। केटा हो, अझै छ ऊँट भन्ने नै छान्नुपर्छ। सेवाकाई बर्बाद हुन्छ। बिहा गर्नुभन्दा अगाडि भयङ्कर भयङ्कर सेवाकाई गर्नेहरू पनि आज नि बसिराखेको छ, किनभने बाँधेको छ खुट्टामा। त्यही कारण ऊ जानु सक्दैन, अलिकति परसम्म जाँदा खुट्टा बाँधेको छ, त्यसै कारण घरमा आउनु सक्छ। बुढीले एउटा सिमाना कोरिदिएको हुन्छ, यतिसम्म चाहिँ जान सक्छ, त्यहाँबाट जानु सक्दैन है तपाईँ ल भनेको हुन्छ। अन्त बुढालाई पनि बानी भएपछि कहाँसम्म जानुपर्छ, फेरि टट तन्क्यो फेरि सट्टै घर। त्यही कारण कतिजनाको बुढाहरू नि यो काँकरी भित्ता नगरेर इन्डियामा सेवा गएको पनि छैन, किनभने काँकरी भित्तासम्मको डोरी छोडिदिएको छ।
यसकारण सेवाकाई गर्ने मान्छेले ठुलो सोच्नु सक्नुपर्छ। अनि आज कतिजना मान्छे किन सेवाकाईमा हिँड्नु सक्दैन भन्दा अगमवक्ता त हो नि, तर के गर्नु, चिलसँग बिहा गर्यो। दिदी बहिनीले पनि सही छन्। आदमको अगाडि थुप्रो पशु प्राणी ल्याउँदै गर्दा नि आदमले एउटा पनि पशु प्राणीलाई आफ्नो बनाएन। अनि मैले चाहिँ एनिमलै भनेको होइन, तर एनिमल एनिमल बेहोरा हुन्छ नि के हो, त्यसलाई भनेको। यदि दिदी बहिनी तपाईँलाई नि कसै तपाईँको बोयफ्रेन्डले अहिले पनि तपाईँलाई आँखा लाउँछ भने नि त्यो मान्छे राइट होइन, त्यो मान्छे सही होइन। तपाईँले सानो सानो कुरा नजरअन्दाज गर्नुहुन्छ। दाजुभाइ, तपाईँले सानो सानो कुरा नजरअन्दाज गर्नुहुन्छ। मैले तपाईँलाई मलाई जेसुकै सोच्नुहोस् कि मैले त्यो भाइलाई भनिदिएँ, भाइ तिमी सेवाकाई गर्छौ, घन्टै पछि फोन गर्नुपर्छ भने अनि उसको इसारामा चल्नुपर्छ भने त्यो चाहिँ राइट केटी चाहिँ होइन है भाइ भन्थेँ मैले। अनि छोडे पनि, छोडे उसले। अनि जुन केटीसँग बिहा गरेँ नि राइट केटीसँग बिहा गर्यो। किन त्यो केटी चाहिँ यस्तो खालको केटी थियो कि कहाँ पुग्यो भन्नु भने आज म रम्फूको गेटबाट सट्टै छिरेँ, उता पुल पुग्न आँटेँ अनि टक्कै बसेँ। कुन चाहिँ होटेलमा बसेँ, म यो होटेलभित्र पसेँ, बसेर खाएपछि छेउमा एउटा केटी उभिए, हेरेको छुइनँ भन्, टोटल टिट्टै भन्नुपर्ने। त्यस्तो केटीहरू पाउँदैछ भने चाहिँ त्यस्तो केटीहरू चाहिँ नि त्यो चाहिँ लाँचेहरू फ्याँकिदिइहाल्नुपर्छ। त्यस्तोसँग जीविका चल्दैन। यसकारण सही र राइट पर्सन छान्नुपर्छ। अनि हामीले सही पर्सन छान्नु जान्नुपर्छ। बहिनीहरू तिम्रो बढ्दैछ सही, कोरियन होइन तर आदम, बुझ्यौ? कोरियन होइन आदम छान्नुपर्छ, आदम। अनि आदम चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि सायद नेपाल देख्दै गर्दाखेरि आदम कस्तो कस्तो देख्ला, तर त्यसले आफ्नो बुढीलाई साह्रै बेसी माया गर्छ, धोका कहिले पनि दिँदैन। अनि आदम यस्तो भयो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु तयारी भयो, तर बुढीले भनेको फल खायो। अब झुक्काएर दिए कसरी थाहा भएन, खाइपठायो। त्यति साह्रो हुँदैन फेरि। तर तपाईँले सही आत्माले भरेको मान्छे छान्नु पर्यो। अनि दिदी बहिनी तपाईँले बुझ्नुहोस्, त्यो जुन केटासँग तपाईँले अहिले लभ गर्दै हुनुहुन्छ, के भविष्यमा गएर त्योसँग बिहा हुन्छ, त्यो पनि बुझ्नु पर्यो। अनि लभ भनेको चाहिँ के हो भन्दाखेरि सुमसुम आउनु भनेको होइन, छाम छाम छुम छुम त ठिकै छौ ठिकै छौ, के भएन बाबा। प्रेम सुमसुम आउनु होइन, प्रेम अङ्गलो मार्नु होइन। म मेरो बहिनीलाई अङ्गलो मार्छु, ए म मेरो बहिनीलाई म माया गर्छु, तर यिनीहरूलाई मैले अङ्गलो च्याप्पै मारेर कहिले पनि हिँडेको छैन। माया भनेको चाहिँ अङ्गलो मार्नु होइन, माया चाहिँ यहाँबाट निस्किन्छ, यिनीहरूको सम्मान अनि आदर। यदि तपाईँको केटाले चाहिँ म भात पकाउँदैछु एकछिन पखाला भन्दा पनि आइजा कि आइजा आइजा कि आइजा भन्दा त्यो रङ केटा हो, त्यो गलत केटा हो। तिमी पक्का आउँदैनौ, तिमी आउँदैनौ मलाई माया गर्दैनौ, तिमी मलाई पक्का साँचो माया गर्छ भने तिमी आउँछौ, नभए आउँदैनौ, म फोन राखेको ल टक। त्यस्तो केटा भने त्यो रङ केटा हो, गलत केटा हो त्यो। किन सही केटाले के भन्छ, ढिलो भयो घर जाऊ, आमा बाउको आज्ञा पालन गर भने सही केटाले चाहिँ सही सिकाउँछ। तर मिथुन धर्मेन्द्रहरूले चाहिँ गलत सिकाउँछ। अनि अरूले संसारको हिरोहरूले चाहिँ के सिकाउँछ, प्यार किया तो डरना क्या। त्यही कारण लेटाङ बजारमा हाँस समातेर प्रेम भनेको चाहिँ गति छाडा होइन। अहिले चाहिँ प्रेमलाई चाहिँ हामीले गति छाडाको नाम दिँदा पनि हुन्छ, किन आमा बाउको बिचमा ट्याप्पै अङ्गलाबाट उपर खुट्टा लगाएर प्यार किया तो डरना क्या। अन्त प्रभुले त्यसलाई चाहिँ प्रेम चाहिँ कहिले पनि गति छाडा हुँदैन। प्रेम चाहिँ सम्मान, रेस्पेक्ट अनि आदर हुन्छ। सो यदि म मेरो बुढीलाई साँचो माया गर्छु भने नि बिहे हुनुभन्दा अगाडि मेरो बुढीको शरीरमा म कहिले पनि हात लाउँदिनँ, किन म आदर गर्छु। अनि प्रेमले चाहिँ जहिले पनि एकादुसरालाई आदर गर्छ। अनि प्रेमले चाहिँ कहिले पनि छाम्दैन टाउको, ठिकै छ तिम्रो टाउको, ठिक भए पनि नभए पनि उसलाई राख्छ। अनि उसलाई फोन गरेर आइजा भेट्नु, म कलेज गेटमा छु, आइजा कि आइजा, 8 बजे दादा म आउँदिनँ नि, आएनस् भने त हुँदै हुँदैन भन्ने केटालाई छोडिदिँदा हुन्छ बहिनी, भविष्य तपाईँको बर्बाद हुन्छ। त्यो लभ होइन। अनि कतिजना केटाले यस्तो फोर्स पनि गर्ला तपाईँलाई, तिमी र हामी बिचमा शारीरिक सम्बन्ध हुनुपर्छ, यदि शारीरिक सम्बन्ध भएन तिमीले मलाई ट्रु लभ गर्दैनौ। अनि ट्रु लभ चाहिँ देखाउनु पर्दैन, ट्रु लभ भन्ने कुरा चाहिँ पिताबाट आउने कुरा हो। ट्रु लभ गर्नेले कहिले पनि दिदीबहिनीको नङ्गता हेर्दैन, बरु नङ्गतालाई ढाक्ने कोसिस गर्छ। तर ट्रु लभले चाहिँ नङ्गता उघार्ने काम गर्दैन, किन उसले परमेश्वरलाई भय मान्छ। अनि आज थुप्रो दाजुभाइले दिदीबहिनीसँग लभ गर्दै गर्दाखेरि चाहिँ नि शरीरसँग लभ गर्दै हुन्छ अनि शरीरको नङ्गता हेर्नु बढी रुचाउँछ अनि भन्छ यदि तिमी मलाई ट्रु लभ गर्छ भने तिमी मसित सुत्छौ, नभए तिमीले मलाई ट्रु लभ गर्दैनौ। अनि परमेश्वरको पुत्र येशूलाई पनि शैतानले यही कुरा भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस्। अनि प्रभु येशूले रोटी बनाएन, किन रोटी बनाउँदा पनि नबनाउँदा पनि येशू ख्रीष्ट परमेश्वरको पुत्रै थियो। तपाईँले यदि ट्रु लभ गर्दै हुनुहुन्छ भने तपाईँले शरीर दिँदा पनि नदिँदा पनि होइन, तपाईँले शरीर नदिँदा पनि तपाईँले ट्रु लभै गर्दै हुन्छ, प्रमाण दिनु पर्दैन। अनि लभको प्रमाण चाहिँ एउटै मात्रै दिनुहुन्छ, त्यो चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट। आमेन, आमेन। तपाईँले पत्याउनुहुन्छ कि हुँदैन? म चाहिँ दिदी बहिनीको पवित्रतालाई पुरा आदर गर्ने मान्छे हो, म चाहिँ आदर गर्छु। तर म जन्मिँदै यस्तो जन्मेको थिइनँ आदर गर्ने। अनि त्यो चाहिँ कसरी भयो भने तपाईँलाई भन्दिनँ, किन तपाईँलाई पनि डर लाग्छ त्यो भन्यो भने। म पनि त्यसै परिपक्व दुधले नुहाएर भएको होइन म पनि। तर यो यस्तो खालको घटनासँग मेरो ठोक्यो कि एन्काउन्टर भयो मेरो प्रभुसँग, त्यहाँदेखि चाहिँ चेतना खुलेको कि त्यहाँदेखि अहिलेसम्म पनि रेस्पेक्ट गर्छु। अनि जुन दाजुभाइले तपाईँलाई फर्स्ट डेटिङमै फर्स्ट भेट्दाखेरि नै तपाईँको यस्तो काँधमा यसो हात लाँदैछ भने बुझिहाल्नुहोस् गलत केटा हो, तपाईँ भेगुतासँग पर्यो भनेर भयो। तर भेगुतालाई कहाँ कहाँ पोस्दैछ उसलाई थाहा हुँदैन नि त। तर एउटा आदम हुन्छ, उसले कतिको सिमानामा जानुपर्छ उसलाई थाहा हुन्छ। अनि यसकारण बुझ्नुहोस्, तपाईँले सही पर्सन छान्नु जानुहोस्। अनि सही तपाईँको बिहा कहिले भनेपछि तपाईँले नि बिहा 18मा 16मा 17मा होइन, बिहा त्यति बेला जब चाहिँ अब आदमको बगैँचामा आदमसँग के के थियो त्यो सबै हुनु पर्यो। घरमा वाइफ लिएर कहाँ सुताउने त्यो पलङ छ कि सबैजना आमा बाउ छोरा छोरी लहरै यता पल्ट्यो, सबैजना यता पल्ट्यो, अब उता पल्ट्यो भने सबैजना उता पल्ट्यो, हुँदैन। त्यही कारण तपाईँको हातको मेहनतले बिहे गर्छु भन्दाखेरि तपाईँले एउटा केही थुपारेको हुनुपर्छ। मैले बिहा गर्नुभन्दा अगाडि मेरो घरमा मैले सरसामान थुपारिसकेको थिएँ, किनभने हामीभित्र आदमको क्यारेक्टर हुनुपर्छ। अनि यसकारण तपाईँ अनि मैले, तपाईँहरूले पनि कुन चाहिँ केटासँग बिहा गर्दैछौ, के त्यो केटा सलमान खान जस्तो छ कि पवित्र आत्माले भरेको छ, पहिला हेर्नु पर्यो घर कति बेला आउँदैछौ, कि पान दोकानमा टोपी उल्टा लगाएर पान चपाउँदै क्यानाबाट हेर्दै गर्छ, त्यस्तो केटासँग बस्नु भने बिहा गरेर त्यो मान्छे घरमा छुट्टा आउँदैन है, साह्रो पर्छ। यसकारण सानो सानो कुरालाई नजरअन्दाज नगर्नु होला मेरो बहिनीहरू। तपाईँले त्यो केटालाई चिन्नुहोस्, त्यो केटा कस्तो छ भनेर। घरमा कति त्यो केटा बस्छ, आमा बाउसित नबस्ने केटाले चाहिँ तपाईँसँग बस्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन है। किन केटाभित्र चाहिँ अलरेडी नै सिकारीको आत्मा हुन्छ अरे, जबसम्म त्यो शिकार पाउँदैन खेदि नै बस्छ अरे। जहाँ शिकार पाएन भने चाहिँ उसले खेदेको खेदेको छ। शिकार चाहिँ एकपल्ट पाइसकेपछि तपाईँ चाहिँ त्यसलाई यस भनिसकेपछि तपाईँको टाउको चाहिँ माथि झुन्डाइदिइरहेको छ घरमा टक्लक्कै मैले मारेको शिकार भनेर, तपाईँको भ्यालु हुँदैन अरे त्यहाँदेखि चाहिँ। यसकारण केटा छान्दै गर्दा पवित्र आत्माले छान्नेको हुनुपर्छ, पवित्र आत्माले भरेको हुनुपर्छ। ऊ घर कति बेला जान्छ, तपाईँलाई भेट्ने बित्तिकै ला म जान्छु ल आमा घरमा एक्लै छ भनेर जाने केटा चाहिँ राइट केटा है तपाईँको लागि। किनभने भोलिको दिनमा के भन्छ, मेरो उयो घरमा एक्लै छ, तपाईँको नाम के हो? स्मृति एक्लै छ गएको ल। त्यति बेला चाहिँ स्मृतिले फोन गर्नु पर्दैन, घर बिर्स्यो भन्नु पर्दैन, ऊ आफै के हुन्छ घर आउँछ। तर आज कतिजना केटाहरू घरमा ढिलो आइपुग्छ, कतिजना आउँदै पनि आउँदैन, उसलाई घरमा बुढी छ भने थाहा पनि हुँदैन। ओइ तेरो घरमा बुढी छ, छ र भन्ने हुन्छ, कोही बिर्सिन्छ। त्यसकारण तपाईँले सही मान्छेलाई छान्नु जान्नुपर्छ। अनि त्यो मान्छे चाहिँ हो पवित्र आत्माले भरेको। अच्छा दिदी बहिनी भन्नुहोस् कस्तो केटा छान्नुपर्छ अरे? कसरी चाल पाउने? फलबाट। कसरी? तपाईँलाई हात लाउँदैछ भेगुता, तपाईँलाई घर नजा बस बस रात परिसक्यो घर जा भन्नु कुरै गर्दैन, एकछिन बस्न एकछिन बस्न एकछिन बस्न, अजिङ्गर बुझ्नु पर्यो। तपाईँलाई घरमा भात पकाउँदैछ आइज कि आइज आइज कि आइज भनेपछि ऊ के हो फेरि? होइन, त्यो होइन, त्यो ढुकी बस्ने के भन्छ? त्यो चितुवा जस्तै बिरालु जस्तै के मुसा ढुकी बस्छ यसरी, औ त्यस्तोसँग बिहा गर्नु हुँदैन।
अनि बिरालु जस्तो केटीसँग पनि बिहा गर्नु हुँदैन है भाइ। ल आऊ त एकछिन यहाँ बिरालु पनि देखाइदिन्छु म त्यो, आऊ त भाइ भ्यालेन्टर। यस्तो केटीसँग पनि बिहा गर्नु हुँदैन, बिरालु खालको बेहोरा हुन्छ यता हो। यसरी टालिबस्छ क्या, दादा दादा, यसो टालिबस्ने केटीहरूसँग बिहा गर्नु हुँदैन, रङ केटी हो त्यो। दादा गरिबस्ने दादा रङ केटी हो। अनि आज तपाईँसँग टालिन्छ, भोलि अरूसँग टालिनु बेला आउँदैन। आज तपाईँसँग टालेर दादा भन्यो, भोलिदेखि फेरि सोल्टी। यसकारण सही केटा छान्नु जान्नु पर्यो। बुझ्यौ? कोसँग बिहा गर्नु हुँदैन रे?
हजुर, बिरालोसँग।
बिरालो। ल, एक कोरे बाटोमा भेट्दाखेरि मिठी किनिदिनु न मिठी, बिरालो हो। आज मिठी किने माग्छ, भोलि तिमीलाई फेरि कुर्ता किने माग्छ, पछि कुर्ता, त्यहाँदेखि बिहा गरेपछि त लेकीले मेरो आमाले मलाई दिएको सुन पनि सकिसक्यो कि मेरो चाँदी सकिसक्यो, किन्दै चाँदी किन्दै, बिरालो। ल ल ल। अनि बाटोमा भेट्दै पछि तँलाई मिठाई किने माग्ने, कुन्नी के किने माग्ने, दादा पैसा दिएन भनी बस्ने केटीहरूलाई पनि बिहा गर्नु हुँदैन है। क्याट क्यारेक्टर भन्छ त्यसलाई, के भन्छ अरे? Cat character. अनि क्याट क्यारेक्टरसँग तिमीले बिहा गर्नु हुँदैन, बुझ्यौ? यसकारण सही मान्छे छान्नु जान्नु पर्छ। बुझ्यो बहिनी? तिमीले बुझ्यो भोलिन्टियर बहिनी? सही केटा छान्नु, ढिलो गर्नु, तर साह्रै राम्रो केटासँग बिहा गर्नु, ताकि तपाईँको बुढा भन्दै गर्दा पनि नि, श्रीमान भन्दै गर्दा पनि नि भित्र मजा लागेर आओस्। श्रीमतीले टाउको नदुखोस्, श्रीमानले टाउको नदुखोस्, लुकेर गर्नु नपरोस्। एउटा बहिनी मसँग साह्रै बेसी सेवाकाई गर्थे कि, भरे त्यो बहिनीलाई मैले कति सम्झाउँदा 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 पनि त्यो बहिनी चाहिँ के भयो, एउटा केटासँग बिहा गरेर गयो। तर फेरि त्यो बहिनी, त्यो केटा चाहिँ के परेछ भन्नुहोस् त, लाँचेसँग गएछ। अनि त्यो बहिनी चाहिँ सट्टै मैले भेटेँ, बहिनी चाहिँ मसी टक बात मारेको त हिँडिहाल्यो। बहिनी अनि दादा गएको ल भनेर सुटेको, किन पछाडि बुढा रहेछ, बुढा फेरि लाँचे हो। को हो त्यो, किन, कसरी यति लामो, हौ चौ, हाँस्छ कि, तर ठुलो कुरा हो। यसकारण बिहा नगर्ने हात चलाउँछ, बिहा नभएकोहरू केटाहरू मात्रै, केटाहरू मात्रै। ल हिजो अगमवक्तालाई को कोलाई प्रार्थना गरे हात चलाउनुहोस् त, अगमवक्तालाई मात्रै प्रार्थना गरिदिनुहरू। ल है, म चाहिँ मुटु ढुकढुक हुँदैछ है, तपाईँको डिसिसन चाहिँ सही हुनुपर्छ है, नभए चाहिँ फेरि स्यान्डो अगमवक्ता होला नि, फेरि स्यान्डो अगमवक्ता, निले अगमवक्ताहरू के यहाँभित्र, त्यस्तो चाहिँ कहिले पनि नहुनुहोस्। अनि सेवाकाईभित्र जाँदै गर्दाखेरि एउटा सही मान्छे चाहिँ तपाईँले छान्नु जान्नुपर्छ। आमेन। अच्छा दिदीबहिनी कस्तो केटा छान्नु पर्यो? कस्तो? आत्माले भरिएको। अनि उसको चाहिँ त्यो एक्टिङ होइन, तर पवित्र आत्माले भएर चाहिँ रियल हुन्छ। आमेन, आमेन। अनि अर्को कुरा चाहिँ के हो भन्दा लास्ट अब यौनको कुरामा भन्दैछु। अर्को कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले विवाह अनि यौन र प्रेममा चाहिँ परमेश्वरको योजना छ। आमेन, आमेन। अनि यौन भन्ने कुरा चाहिँ नि पिक्चरको डाइरेक्टरले बनाएको होइन। यौन भन्ने कुरा चाहिँ नि संसारको मान्छेले सृष्टि गरेको होइन। यौन चाहिँ परमप्रभु परमेश्वर स्वयंले पति अनि पत्नीलाई दिनुभएको हो। त्यही पनि कति बेला भन्दाखेरि जब आदम अनि हावाको बिहा भयो, आदमले जब केटीलाई एक्सेप्ट गर्यो, त्यति बेला चाहिँ उहाँले हात राखेर आशिष दिनुभएको, फल्दै फुल्दै वृद्धि हुँदै वृद्धिमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाऊ भनेर चाहिँ परमेश्वरले यौन चाहिँ आशिषको रूपमा दिनुभएको हो। अनि यौन दिने अधिकार कसलाई पनि छैन परमेश्वर बाहेक। अनि तपाईँ दाजुभाइले पनि बहिनीहरूलाई शारीरिक सम्बन्ध गर्ने कुनै पनि अधिकार छैन, किनभने यो चाहिँ परमेश्वरले दिनुपर्छ। बिफोर म्यारिड होइन, विवाहभन्दा अगाडि तपाईँले दिदीबहिनीको शरीरमा हात लाउन सक्नुहुन्न, अनि दिदीबहिनीले पनि आफ्नो शरीर दाजुभाइलाई दिन सक्नुहुन्न, किनभने यो दिने अधिकार चाहिँ परमेश्वरलाई मात्रै छ। अनि जब पवित्र विवाह हुन्छ त्यति बेला जब आशिष दिन्छ, औँठी लगाइदिन्छ, त्यहाँ सबैले आशिष दिन्छ नि, त्यहाँदेखि मात्रै के हुन्छ भन्दा विवाह परमेश्वरले जब आशिष दिन्छ तब चाहिँ शारीरिक सम्बन्ध चाहिँ परमेश्वरले अनुमति दिनुहुन्छ। हामी पिक्चर हेऱ्यो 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 र नराम्रो पिक्चर हेऱ्यो हेऱ्यो, त्यहाँदेखि चाहिँ घिनित सोच्नु र घिनित गर्नु हुँदैन, किनभने त्यो चाहिँ पिक्चरले दिएको होइन अनुमति, कसैलाई पनि अधिकार छैन, त्यो चाहिँ परमेश्वरलाई मात्रै अधिकार छ। विवाह हुँदै गर्दा विवाहभित्र पनि यस्तो खालको कल्चरहरू पसिसक्यो जुन कल्चर चाहिँ क्रिस्चियनभित्र पस्नु हुँदैन। विवाह भइसकेको छैन राम्ररी, तर उनीहरू बगैँचामा फोटो खिचेर के हो आमा छुएर अङ्गला मारेर फोटो खिचेर बोकेर अनुमति दिएको छैन। सेतो लुगा र कालो सुट लगायो भने बोक्ने अधिकार छैन। शरीरलाई परमेश्वरले आशिष दिनुभएको छ। विवाह भइसकेर आशिषको बादमा मात्रै हामी फोटो खिच्न मिल्छ। विवाहमा आशिष खोलिसकेको छैन, पास्टरहरू आएर आमा पिङमा ठेल्दै गरेको फोटोहरू, तान्किरहेको फोटोहरू, सकि नसकेको अङ्गलो मारेकोहरू। यसकारण विवाहमा आशिष दिइसकेर मात्रै एका दोस्रोलाई छुने अधिकार छ, नत्र त छुने अधिकार छैन अनि छुवाउने अधिकार पनि तपाईँलाई छैन। आमेन। अनि दिदी बहिनी, अब दाजुभाइ दिदी बहिनी क्यारेक्टरमा अलिकति म भन्दैछु, दिदी बहिनीले किन फाटेको लुगा लाउनु हुँदैन, किन शरीर देखाउने लुगा लाउनु हुँदैन भन्दाखेरि, किनभने दाजुभाइ चाहिँ कसरी बन्नेको हो भन्दाखेरि चाहिँ नि, दाजुभाइबाट चाहिँ दिदी बहिनी निकालेको कारणले गर्दा, दिदी बहिनी चाहिँ माटोले होइन शरीरले बन्नेको कारणले गर्दा, दाजुभाइबाट नै निकालेको कारणले गर्दा, करङबाट केटीहरूलाई बनाएको कारणले गर्दा दाजुभाइले जब दिदी बहिनीको नाङ्गो शरीर देख्छ नि अङ्गालो मार्नु मन पराउँछ, किनभने यहाँ भित्रबाट निकाले भित्रै हाल्नु मन पराउँछ। यो स्वभाव हो, चरित्र हो यो केटाको। तर दाजुभाइले पनि त्यो नाङ्गो शरीर देख्यो भन्दामा अँगाली हाल्नु हुँदैन, किनभने त्यो भेगुता पनि हुनसक्छ। यसकारण आफूलाई बसमा पनि राख्न सक्नु पर्यो। अनि दिदी बहिनीले त्यति बेलासम्म आफ्नो शरीरलाई प्रदर्शन गर्नु भएन जबसम्म तपाईँको शरीरको सही मालिक आउँदैन। जोबाट तपाईँ निकालेको हो त्यो मालिक जबसम्म आइपुग्दैन तपाईँले आफ्नो शरीर प्रदर्शन गर्नु हुँदैन। सायद दाजुभाइको हड्डी देख्दाखेरि, दाजुभाइको यति हात देख्दाखेरि दिदीबहिनीलाई फरक पर्दैन होला, तर दाजुभाइले चाहिँ दिदीबहिनीको सानो नाइटो मात्रै देख्यो भने फरक पर्नु सक्छ। पछाडि ढाडमा नाङ्गो भएको साडी लाएर हिँड्दै गर्दा पनि दाजुभाइलाई चाहिँ त्यो कुराले फरक पर्न सक्छ, किन दाजुभाइबाट निकालेको हो। त्यहाँदेखि दाजुभाइले त्यो शरीर देख्दा मेरो शरीर हो कि जस्तो फिल गर्छ। होइन, तपाईँले पत्याउनु हुन्न होला, तर नेचुरल चाहिँ यो कुरा चाहिँ खासमा दाजुभाइले किन दिदीबहिनीको शरीर देख्दाखेरि चाहिँ आकर्षण हुन्छ भन्दाखेरि, किनभने केटाबाट निकालिएको हो। त्यही कारण आदमले छाम्ने बित्तिकै के भन्यो, यो त मेरो हाड मेरै मासु रहेछ भन्यो, अनि अप्नाउनु चाहिहाल्छ। त्यही कारण तपाईँले शरीरलाई प्रदर्शन गरेर हिँड्दै गर्दाखेरि चाहिँ के भइ पठाउँछ भन्दाखेरि तपाईँ गलत मान्छेको अङ्गालोभित्र पसी पठाउनु सक्छ, जो चाहिँ तपाईँको सही मान्छे नहुनु सक्छ। यसकारण जति सक्दो दिदी बहिनीले चाहिँ यहाँबाट ढाकेको लुगा हुनु पऱ्यो, गरम महिना होस् कि जाडो महिना होस्, जति सक्दो चाहिँ तपाईँको छातीदेखि लिएर तलसम्म चाहिँ मजाले ढाकेको हुनु पर्यो। अनि एउटा पनि यस्तो भित्रको शरीरको अङ्ग देखेको हुनु हुँदैन जो चाहिँ ढाक्नु नै लागि परमेश्वरले बनाएको हो। अनि म तपाईँ दाजुभाइलाई कडासँगले भन्छु, परमप्रभु हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि नि उहाँले नङ्गता हेर्न रुचाउनुहुन्न। बाइबलमा यतिसम्म पनि लेखेको छ, तिमीहरू लुगा लाएर चाहिँ नि एउटा माथिबाट नहिँड्नु भनेको छ, किन माथिबाट हिँड्यो भने मुनि बस्नेले तिम्रो नङ्गतालाई देख्छ भनेको छ। परमेश्वरले नङ्गता ढाक्नु चाहन्छ भने तपाईँ नङ्गता उघारिदिनुहुन्छ भने परमेश्वरले त्यसको लेखा अवश्य तपाईँले लिन्छ। आजको दिनको महत्त्वलाई बुझ्नुहोस्, नभए न्यायको दिनमा तपाईँलाई धोका हुन्छ। किनभने तपाईँको यौनभित्र परमेश्वरको योजना छ, किन परमेश्वर तपाईँबाट एउटा पवित्र नानी जन्माउन चाहनुहुन्छ। अनि लभ भन्ने कुरा चाहिँ नि छामछाम छुमछुम गर्ने कुरा होइन। लभमा चाहिँ डेटिङ भन्ने कुराको महत्त्व अहिले चर्चले हराइसक्यो। डेटिङ चाहिँ के हो भन्नुहोस् त, जब मेरो र बबिताको मग्नी भयो भने चाहिँ नि त्यति बेला चाहिँ मग्नीको अगाडि चाहिँ डेटिङ राखिदिन्छ, टाइम बुझ्ने टाइम राखिदिन्छ आधी घन्टा। अनि सट्टै गएर बुझ्नुपर्छ कि तिमी कस्तो खालको मान्छे हो, म त यस्तो खालको मान्छे हो, त्यसलाई चाहिँ डेटिङ भन्छ। अहिलेको डेटिङ चाहिँ त्यसलाई चाहिँ डेटिङ भन्दा त्यसलाई चाहिँ पेटिङ भन्छ। पेटिङ डेटिङ भने चाहिँ एका दोस्रोलाई अन्डरस्ट्यान्ड गर्ने टाइम हो। त्यो चाहिँ एका दोस्रोलाई मजाले बुझ्ने टाइमलाई चाहिँ डेटिङ भन्छ। डेटलाई चाहिँ टिङ गरेको टिङ, सही भयो भने टिङ, सही भएन भने फिङ, त्यसलाई चाहिँ डेटिङ भन्छ। तर हामीले चाहिँ डेटलाई चाहिँ के बनायो भन्नुहोस् त, हाम्रो शरीरको अभिलाषालाई पोख्याउने जग्गा चाहिँ हामीले डेटिङ बनायो। अनि you shut up your mouth.
यसकारण तपाईँले सही केटा पाउनु लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि नि, तपाईँले हेरेर मात्रै तपाईँले सही केटा छान्नु सक्नुहुन्न। अनि सही केटा चाहिँ कसलाई याद हुन्छ भन्नुहोस् त? परमेश्वरलाई। अनि सही केटी कसलाई याद हुन्छ भाइ? तिमी मात्रै भन त। यस, तिम्रो राइट टाइम आएको जस्तो लाग्दैछ है। अब सबैले हेर्छ न, हेर्नुहोस् न हौ, एउटैसँग मात्रै पाउँछ उसले। त्यही कारण तपाईँले बुझ्नुहोस् कतिवटा। त्यही कारण सही केटा सही केटी चाहिँ कसले मात्रै छान्नु सक्छ भन्दाखेरि परमेश्वर। अनि धेरैचोटि हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ नि, केटी र केटा चाहिँ बाहिर खोज्न सुरु गर्छौँ। आँखें खुली हो या हो बंद, दीदार उनका होता है, कैसे कहूँ मैं ओ यारा, ना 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 ना। यो सब हाउडेकोहरू हो, खुट्टामा राख्नुहोस्। पहला नशा पहला कुवा, हाउडे हो। अनि तपाईँको सही हो, किन उहाँको दयाले चाहिँ सही जोडी छुट्याउँछ। पहला नसाले चाहिँ मातेर हिँडिरहेको छ, मात्र जो पाए त्यही टिपेर हिँड्नु सक्छ। त्यही कारण सही मान्छे दिनु चाहिँ परमेश्वरले सही दिनुहुन्छ। त्यही कारण पिक्चरको आवेशमा आएर पिक्चरको मथाइमा मातेर तपाईँले केटी छान्नु र केटा छान्नु भनेर रङ हुन्छ। अनि यसकारण म तपाईँलाई एउटा सानो डेमोन्स्ट्रेसन देखाएर बन्द गर्छु। रेडी छ तिमीहरू? ल अब यो बुझाउँछु, सुन्नुहोस्। अब म यो बुझाउँदैछु तपाईँहरूलाई। खासमा यसको डेमोन्स्ट्रेसन मेरोमा अर्कै छ खासमा, तर म तपाईँलाई आज यो डेमोन्स्ट्रेसन बुझाउँदैछु है। अच्छा, बहिनी स्मृति आऊ दिलु, स्मृति आऊ। ल यता आउनुहोस्। कहाँ बस्नुहुन्छ तपाईँ? धनकुटा। अच्छा, उहाँ धनकुटाको हुनुहुन्छ। त्यसकारण धनकुटाको बहिनीलाई म के दिउँ भन्दाखेरि ठिक्कै ट्विङ्कल निक्लेछ बहिनी, तर ट्विङ्कल दिँदैन, तिमी यही खाऊ। ल ल, thank you. ल हुन्छ, ताली बजाउँ उहाँको लागि। तिमीलाई अहिले दिन्छु ल म, ल 1 2 3 4 5 6 7 जनाले मलाई भेट्नु ल, वचन सक्ने बित्तिकै ल यहाँनिर ल, म तिमीलाई दिन्छु ल। ल हुन्छ, ल म तिमीलाई दिन्छु है। त्यसो भए अब म दिनु पर्यो। आऊ बहिनी तिमी यता आऊ, केस तिम्रो झरेको झरेको गर्दो रहेछ। आऊ त यता। ल यो ल लगाऊ, यो कपाल झरे झरे गर्छ। भोलिन्टियर्सले कपाल राम्रो बाँध्नुपर्छ बहिनी। ल ल हुन्छ, ल तपाईँलाई दिनु पऱ्यो। ल आउनुहोस् न, तपाईँ ठुलो भए पनि आउनुहोस्, लिनुहोस्, अहिले गरममा खानुहोस्। ल आउनुहोस् बहिनी, तपाईँ पनि आउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, दुईजना जो आएन हुन्छ, अघि आउनुहोस्, छिटो छिटो लु आउनुहोस् बहिनी, आऊ आऊ आऊ, लु तिमी आऊ, तिमी आऊ, लु आऊ, लु यो राख्नुहोस्। ल यो दिँदै यसो गर्दा त मैले एउटा नेपालको एउटा भिडियो हेरेँ, त्यो पो याद आयो, एउटा पैसा दिँदै गाडीमा पैसा दिँदै ढोक्दै जान्छ पैसा दिँदै, त्यो पो याद आयो मलाई त। एउटा आन्टीलाई पैसा दिँदै ढोक्दै पैसा दिँदै ढोक्दै गर्दा त्यस्तै भयो म पनि। ल गीत पनि फेरि त्यस्तै आउँदैन, ईश्वर कुनै के भनेर ढोक्दै क्या हो त्यो। ल अब यो चाहिँ म कसलाई दिनु पर्यो भने ल भाइलाई, लु आऊ भाइ त आऊ, तिमी आऊ, तिमी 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 आऊ, हरियो लाउनु भएको छैन हो त्यो। यहाँ भाइलाई चाहिँ दुइटै दिनु पर्यो, डट पेन र बिस्कुट। ल ल ल डट पेन पनि नयाँ है भाइ, ल हुन्छ राख्नुहोस्। अच्छा ल त कुरा चाहिँ के हो भने अब कुरा चाहिँ के हो भनेदेखिलाई है, सरको अलिक सिक्दै गर्नुपर्छ है। अब मेरोमा दिने कुरा केही रहेन, तर म यहाँ भाइलाई चिन्छु पनि, माया पनि गर्छु है। उहाँलाई बोलाउनु पऱ्यो, लु आऊ त भाइ। उहाँलाई मैले पहिलादेखि चिनेको, त्यही कारण म बोलाउँदैछु। सबै ठिक होला नि? अब यो पनि दारी टक्का जस्तो भएको छ नि। एउटा क्लिप छ ल, तिमीलाई मिठाई पनि छ, ल तिमीलाई मिठाई छ। अनि तिमीलाई चाहिँ पर्सनल 5 6 9 10 1000 तिम्रो बाटो फाट्छ। मलाई याद छ तिमीलाई चाहिएको छ। 1000 यहाँ मिठाई पनि पक्र, 1000 तिम्रो, मिठाई पनि तिम्रो। अब कुरा के हो भन्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ, तपाईँलाई मैले कसैलाई डट पेन दिएँ, कसैलाई बिस्कुट दिएँ, कसैलाई ट्विङ्कल ट्विङ्कल, कसैलाई जुस दिएँ। जुस दिनेले पनि मलाई thank you नै भन्यो, सबैले मलाई thank you thank you भन्यो, स्मृतिलाई पनि मैले दिएँ, thank you नै भयो। तर मेरो मनबाट चाहिँ मैले अगमबानीको रूपमा मैले उहाँलाई दिएँ, इक्जाम्पल पनि दिएँ, अगमबानीको रूपमा पनि दिएँ। किन भन्दाखेरि उहाँ भाइलाई चाहिँ म पहिलादेखि नै चिन्छु, मैले नै एलटिटीमा पढाएको हो, अनि उहाँसित म थुप्रो सेवाकाई पनि गएको हो। अनि म उहाँलाई नजिक भएको कारणले गर्दा अनि अहिलेसम्म मैले उहाँलाई एउटा पनि खोट देखेको छुइनँ, तपाईँले नताक्दा पनि हुन्छ, एउटा पनि मैले खोट देखेको छुइनँ। अनि मैले उहाँलाई चाहिँ के गरेको छु भन्दाखेरि मलाई माया लाग्छ अनि सिधा पनि लाग्छ, त्यही कारण मैले उहाँलाई मेरो गोजीबाट पैसा पनि दिएँ, झोलाको मिठाई पनि दिएर पठाइदिएँ, किनभने ऊ मेरो नजिकको हो। तर नचिनेकोलाई मैले जस्तो पाएँ त्यस्तै दिएँ। यदि तपाईँ सही केटा पाउन चाहनुहुन्छ भने दिदीबहिनी, यदि सही केटी पाउन चाहनुहुन्छ भने तपाईँ पहिला पिताको नजिक जानु पर्यो। अनि जब तपाईँ परमेश्वरमा सही जीवन बिताउन थाल्नुहुन्छ, सिधा जीवन बिताउन थाल्नुहुन्छ, परमेश्वरले तपाईँको लागि असल कुरा लिएर आउनुहुन्छ। ऊ मसित नजिक भएको कारणले गर्दा मैले उसलाई सही कुरा दिएँ। ऊ मसित नजिक छ, यसकारण मैले उसलाई तपाईँहरूभन्दा बेस्ट कुरा दिएँ। तपाईँहरूलाई मैले चिनेको छुइनँ, स्मृतिको त मलाई भर्खर नाम याद पाएको हो। किन याद पाएको? मेरो बहिनीको नाम पनि स्मृति हो, त्यही कारण म बिर्सिन सक्दिनँ। त्यही कारण म स्मृति स्मृति भन्दा याद भयो। अनि बहिनीलाई भयो धनकुटाबाट आउनु भएको छ, धनकुटा पनि पहिल्यै नाम याद थियो मलाई, त्यही कारण मैले उहाँलाई दिएँ। तर उहाँलाई दिँदै गर्दाखेरि केही फरक परेन, तर उहाँलाई मैले 1000 निकालेर दिँदै गर्दा यहाँ कस्तो कस्तो चाहिँ भयो। अनि म चाहिँ यस्तो खालको मान्छे हो, जब मलाई लोभ लाग्छ बेसी दिन्छु, किन प्रभुले यस्तो सिकाउनुहुन्छ। अनि मैले उहाँलाई 1000 दिएँ। मलाई 1000 दिँदै गर्दाखेरि मलाई यहाँ साह्रो पर्यो, किनभने अब मेरोमा 100 रुपियाँ मात्रै छ, त्यही पनि यहाँहरूलाई वादा गरेको छु। अनि मैले त्यो पनि के गर्छु, अब यहाँहरूलाई म मिठाई किनिदिन्छु। तर कुरा चाहिँ के हो भने म उसलाई माया गरेको कारणले गर्दा, ऊ मेरो छेउमा भएको कारणले गर्दा मैले उसलाई बेस्ट कुरा दिएँ। अनि यदि तपाईँहरू परमेश्वरसँग सही जीवन बिताउने केटाहरू हो, सही जीवन बिताउने केटीहरू हो भने परमेश्वरलाई तपाईँलाई बेस्ट कुरा नै दिनुहुन्छ, सही केटी दिनुहुन्छ अनि सही केटा दिनुहुन्छ। तपाईँ चिल गिद्धसँग फस्नु पर्दैन। किनभने यदि तपाईँ उडिहिँड्ने केटा हो, तपाईँ उडिहिँड्ने केटी हो भने चाहिँ तपाईँले यो नसोच्नुहोस् मैले असल केटी पाउँछु, कहिले नसोच्नुहोस्। किन परमेश्वरको हातमा चाहिँ ढक तराजु छ अरे, ढक तराजु भन्छ, ढक तराजु। तपाईँ 1 केजीको हो भने केटा पनि 1 केजीकै पाउँछ। तपाईँ चाहिँ बाहिर हा गर्ने हो भने चाहिँ केटा पनि हा गर्ने नै हुन्छ। तपाईँले सिधा केटा पाउँछ भने कहिले नसोच्नुहोस्, तर लुगा चाहिँ सेतो हुन्छ, तर बेहोरा चाहिँ भित्र हा नै हुन्छ। यसकारण तपाईँले सही केटा पाउनु चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो जीवनलाई सही राख्नुपर्छ, किनभने परमेश्वरले कसैको जीवनमा अन्याय गर्नुहुन्न। यदि तपाईँले आफ्नो भर्जिनिटीलाई, पवित्रतालाई बिगारेको दिदीबहिनी हुनुहुन्छ भने तपाईँले भर्जिन केटा खोज्दा हुँदैन है, किनभने ढकतराजुमा प्रभुले न्याय बराबर गर्नुहुन्छ। तपाईँको 20जना बोयफ्रेन्ड भइसकेको केटीहरू तपाईँ हो भने तपाईँले चाहिँ सोच्नुहुन्छ मैले चाहिँ एउटै लभ नगरेको केटा पाउँछु होला, अघि 1000 पाएको दाजु भनेर पाउनुहुन्न तपाईँले। त्यो चाहिँ तपाईँले दिमागमा राम्रोसँग हालिराख्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई त्यही केटा दिनुहुन्छ, त्यही केटी दिनुहुन्छ जतिको तपाईँको ओजन छ। मैले मेरो वाइफ त्यतिको ओजनको पाएको छु जतिको म छु।
अनि धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मान्छेले जे रोप्छ त्यसैको कट्नी पनि गर्नुपर्छ। अनि हामी धेरै सबैलाई धोका दिन सक्नुहुन्छ, बट you never, परमेश्वरलाई कहिले पनि तपाईँले धोका दिन सक्नुहुन्न। किनभने तपाईँ गुप्त रूपमा त्यो कोठाभित्र कसैसँग शारीरिक सम्बन्ध राख्दा, होटेलभित्र डेटिङ गर्दा, डाँडामा पप्पी खाँदै गर्दा परमेश्वर तपाईँसँग हुनुहुन्थ्यो। अनि पप्पी खाइसकेको केटाले चाहिँ पप्पी नखाएको केटी पाउँदैन। यसकारण पप्पी नखाएको केटी चाहिन्छ र भर्जिनिटी केटी चाहिन्छ भने तपाईँ पनि एकदमै आफ्नो भर्जिनिटी र पवित्रतालाई जोगाउने केटा हुनु पर्यो। आफू चाहिँ उडी हिँड्ने चिलले कागलाई बिहा गर्छ कि चिललाई बिहा गर्छ? हाँसले कुखुरालाई बिहा गर्छ कि हाँसलाई बिहा गर्छ? हात्तीले भालुलाई बिहा गर्छ कि हात्तीलाई बिहा गर्छ? सेम त्यही प्रकारले तपाईँले कसलाई बिहा गर्छ? तपाईँलाई। अनि मजाको कुरा चाहिँ के छ भन्दाखेरि परमप्रभुले आदमलाई चाहिँ हावा कहाँबाट बनायो भन्नुहोस् त? बाहिर चिलाउने रुखबाट बनायो, धानबारीबाट, माटोबाट, भित्रबाट। अनि परमेश्वरले तपाईँको जोडी चाहिँ कहाँबाट बनाउनुहुन्छ भन्दा तपाईँ भित्रबाटै बनाउनुहुन्छ। तपाईँ जस्तो बेहोरा त्यस्तै भित्रबाट निक्लिन्छ। यति हो, लिपस्टिक गाजलले ढाकेको हुन्छ मात्रै हो, बेहोरा फेरि धोयो भने थाहा पाइहाल्छ। यसकारण तपाईँले पनि दाजुभाइ देख्दै गर्दाखेरि कोरियन केस ढाकेको मात्रै छ, केसपल्ट नाक छैन, यति तपाईँले याद राख्नु पर्यो। यसकारण तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले जस्तो केटाको आशा गर्दै हुनुहुन्छ आजदेखि तपाईँले त्यस्तै जीवन बिताउनुहोस्, नत्र त तपाईँ अगमवक्ता र अगमवादिनी भएर मात्रै हुँदैन। सेवाकाईभित्र चाहिँ तपाईँको घर आमा पनि सही हुनु पर्यो, घर बाउ पनि सही हुनु पर्यो। नभए थुप्रो अगमवादीहरू आज लुङ्गी लाएर चाहिँ नि भाँडाहरूसँग अगमबानी बोल्दैछ। त्यही पनि नानीहरूलाई कसरी अगमबानी बोल्दैछ, तँ बाँदर भन्दै अगमबानी बोल्ने भइसकेको छ। एक समयमा चाहिँ साँच्ची नै प्रोफेटहरू हो उनीहरू, किन भन्दाखेरि उसको बुढा पाण्डा थियो। यसकारण बुझ्नुपर्ने कुरा चाहिँ यो हो, तपाईँले सही पर्सन छान्नुको लागि हो भने चाहिँ पहिला सही मान्छे हुनु पर्यो। आफै भालु भालु जस्तो छ भने परमेश्वरले तपाईँलाई कहिले पनि मान्छे दिनुहुन्न, भालु नै दिनुहुन्छ। यसकारण तपाईँ उडी हिँड्ने हो भने परमेश्वरले उडी हुने नै दिनुहुन्छ। यसकारण बहिनीहरू सही केटा पाउनुहुन्छ भने के गर्नु पर्यो? अब तपाईँ आफूलाई आफूलाई पवित्र राख्नु पर्यो अनि आफूलाई बनाउनु पर्यो। अनि परमेश्वरले तपाईँलाई सही केटा अनि सही केटी दिनुहुन्छ। अनि कलिङमा पस्दै गर्दाखेरि सही एउटा मेन ठेस लाग्ने ढुङ्गा चाहिँ तपाईँको लाइफ पार्टनर हो। त्यो चाहिँ सही छ भने कान राम्रो सुनले, भान्सा राम्रो नुनले, बुढा राम्रो बुढीले, बुढी राम्रो बुढाले। अब सिधै कुरा गर्नु, म यति फ्रिली सेवाकाई कसरी गर्दैछु? किनभने मेरो बुढी राम्रो छ। तपाईँले पत्याउनु हुन कि जीवनमा नि मैले मेरो बुढीलाई आँखा लाउँदिनँ कहिले पनि, उसको फोन म कहिले पनि चेक गर्दिनँ। ऊ मेरै उतापट्टि पल्टेर फेसबुक खेलाउँदै रहेको हुन्छ, तर कहिले म आँखा यसो तन्का मेरोबाट कहिले पनि छैन। ऊ टोइलेट गएको फोन भत्ता निकालेर कहिले चेक गर्दिनँ। ऊ चाहिँ फोन आउँदै गर्दा टक्कै सरहरूसँग बेसी बात मार्छ ऊ, किन ऊ म्याडम हो। अब मेरो म्याडम र सर भन्ने मेरो कोही छैन, हामी त तोतो हो। हामीदेखि माथिको, हामीदेखि मुनिको पद नै छैन अब अफिसमा, सकिएको त्यति लास्ट पद नै हामी हो। हामीदेखि उँभो मात्रै सुरु हुन्छ। अनि उसको चाहिँ मुनि मुनि थुप्रो पदहरू आउँछ, हाम्रो चाहिँ लास्ट पद, हामी जो पनि लाग्छ हामीबाट सुरु गर्नुपर्छ। त्यही कारण हामी सबैले हामीलाई नै हेप्छ पहिला। अनि हामी त तोतोमा हुन्छ, तर उनीहरूको त डाइरेक्ट फोन आउँदै थियो, माथिबाट हाई लेभलबाट आउँछ, सरहरूबाट आउँछ, good morning sir, good night sir हुन्छ। अनि तिमी हामी चाहिँ परबाट चाहिँ गुड नाइट तेरो नेभर, किनभने म बाँदर होइन नि त, म आदम हो। अनि तपाईँहरूले पनि हस्ते आदम पायो भने कस्तो लाइफ हुँदैन लु भन्नुहोस् त। तपाईँले फोन चोर गोजीमा लुकाउनु पर्दैन, फोनमा पासवर्ड लाउनु पर्दैन। त्यहाँदेखि चाहिँ फोन चाहिँ नि बुढा छैन भने गोद्रेजभित्र हालेर ताला लगाएर टोइलेट जानु पर्दैन, किन तपाईँको बुढा चाहिँ आदम छ भने आँखा लाउने कुरा पनि हुँदैन। अनि तपाईँको बुढी पनि हावा छ भने नि तपाईँले नि आँखा लाउनु पर्ने कुरा पनि हुँदैन। छेउको साथीले यसो कोट्याउनुहोस् त, अब कुरा बुझ्नुभयो भन्नुहोस् त, त्यस्तो छ है भन्नुहोस्। त्यही कारण सही मान्छे तपाईँले छान्न सक्नुपर्छ। अनि अब लास्ट सुन्नुहोस् कुरा, सके अब, अब सके, सुन्नुहोस् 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 एकछिन दाजुभाइ सुन्नुहोस्, मैले भन्दै कुरा सही हो कि होइन? दिदी पनि सही हो कि होइन?
तपाईँलाई माया गर्छु मेरो बहिनीहरू, मेरो दिदीहरू, दिदीको त बिहा भइसकेको होला, बहिनीहरू त बुझ्नुहोस्, दिदी बहिनी सेवाकाई अगमवादी नै भएर बिहा गर्नुभन्दा अगाडि मात्रै होइन, बिहा गरिसकेर पनि अगमवादी नै हुनुहोस्। अगमवक्ताहरू बिहा गरिसकेर पनि अगमवक्ता हुनुहुन्छ, पास्टरको एनोइन्टिङ गर्छ, पास्टर बिहा गरिसकेर पास्टरै हुनु मनपर्छ भने आफ्नो जीवनलाई ठिक राख्नुहोस्। अनि गलत मान्छेसँग डेटिङ नगर्नुहोस्, गलत मान्छेसँग नजानुहोस्, गलत मान्छेको छेउमा नपर्नुहोस्, किनभने यौन दिने काम परमेश्वरको हो। परमेश्वर जब अनुमति दिनुहुन्छ तपाईँले आफ्नो पत्नीसँग आफ्नो पतिसँग तपाईँले शारीरिक सम्बन्ध राख्न सक्नुहुन्छ, त्यही पनि आशिषको रूपमा अनि परमेश्वर दिएको आशिषको रूपमा तपाईँ सम्बन्ध राख्न सक्नुहुन्छ। तर लभ गर्दाखेरि परमेश्वर अनुमति दिएको छैन। अनि जो चाहिँ आफ्नो केटीपट्टि केटापट्टि आफूलाई साह्रो कमजोरी भेटाउनुहुन्छ भने त्यो मान्छे केटाको नजिक र केटीको नजिक नजाओस् पनि, चाहे त्यो तपाईँको बहिनी नै होस्, दिदी नै होस्, चर्चको जो पनि होस्, छेउमा कहिले पनि नजानुहोस्। कुन चाहिँ कुराले तपाईँको पत्ता हरियो हुन्छ, कुन चाहिँ कुराले तपाईँको पत्ता सुक्छ, त्यो बुझ्नुहोस् र नजिक पनि नजानुहोस्। आमेन। अनि आज म तपाईँलाई भन्छु, यदि तपाईँको पर्सन गलत पर्सनसँग तपाईँले अहिलेसम्म लभ गर्नुभएको छ भने, अनि अहिले तपाईँले आफ्नो पवित्रतालाई भर्जिनिटीलाई बिगारिसक्नु भएको छ भने हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। हामी प्रार्थना गरिदिन्छौँ। के तपाईँको अगाडि आउने हिम्मत छ तपाईँसँग? छ? हामी प्रार्थना गरिदिन्छौँ। अन्य जातिसँग लभमा पर्नु भएको छ भने तपाईँले छोड्नुहोस्। यदि त्यो तपाईँको हो भने काहीँ न कहीँबाट फर्केर तपाईँकोमा आउँछ, कता कता पास्टरै भएर आइपुग्ला पछाडि, तर होइन भने त्यो केटा आउँदैन। कुरा बुझ्नुभयो? ल, अब हामी यतिखेर एकछिन हामी आराधना गर्न लागिराखेका छौँ। तर यो आराधनाभित्र तपाईँले आफ्नो शरीरको के के कुरा चाहिँ परमेश्वरलाई बलि गर्नुपर्छ, त्यो आज आराधनाको रूपमा तपाईँले परमेश्वरलाई चढाउनुहोस्। हुन्छ? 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 हात हल्लाइदिनुहोस् यसरी, हुन्छ भने। हामी तपाईँलाई प्रार्थना गरिदिन लागिराखेका छौँ है। तर यो प्रार्थना चाहिँ हामी यसकारण गर्दैछौँ किनभने तपाईँले आफ्नो पवित्रतालाई, आफ्नो भर्जिनिटीलाई फेरि फर्काउनुको लागि। हुन्छ? ल, आफ्नो जग्गामा खडा हुनुहोस्।